नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता। आजको सन्दर्भमा विशेष गरी अहिले मुलुकमा अस्थिरता छायो भन्ने कुरा आइरहेको छ। मानिसको जीवन पनि अस्थिर बन्दै गइरहेको छ। मानिसमा तनाव बढिरहेको छ। मान्छे स्थिर हुन सकिरहेको छैन। विभिन्न उपायहरू मानिसहरूले खोजिरहेका छन्, मानिसहरू भौतारिरहेका छन्। कसरी चाहिँ हामीलाई शान्त पार्न सकिन्छ, तनावबाट मुक्त हुन कसरी सकिन्छ, स्थिरता, सुशासन, आफ्नो जीवनलाई कसरी मर्यादित, व्यवस्थित, अनुशासित बनाउन सकिन्छ भनेर मानिसले सधैँ खोजिरहेको छ। तर पनि त्यो ठाउँ भन्ने मानिसले फेला पार्न सकेको छैन। आफ्नै मनभित्र छ। मानिसले जति ध्यान गर्यो, जति तपस्या गर्यो, योग गर्यो, जति मानिसले यी कामहरू गरिरहेको छ ती मानिसमा केही शान्ति पनि प्राप्ति भएको छ। तर पनि यसको प्रचार प्रसारदेखि लिएर मानिसले के गर्दाखेरि चाहिँ खुसी प्राप्त हुन्छ, तनावबाट छुट्न सक्छ, मानिसले आफ्नो जीवनशैलीलाई व्यवस्थित क्वालिटीको लाइफ कसरी जिउन सक्छ। आज हामी विशेष गरी करिब करिब 40 वर्षदेखि मानिसको जीवनलाई रूपान्तरण गर्ने खानपानका कुरामा होस्, मानिसले आहार विहार के कस्तो गरिरहेको छ, कस्तो खानपिनले मानिसलाई एकदमै स्वस्थ बनाउँछ, मानसिक रूपमा स्वस्थ बनाउँछ, शारीरिक रूपमा यावत विषयमा मान्छे ठिकठाक रूपमा चाहिँ चल्न सिकाउँछ, आहार विहारका विषयमा पनि चर्चा गर्नेछौँ। र मानिसको जीवनमा धेरै कुराहरू आइलाग्छन्, आइपर्छन्। त्यो कुरालाई कसरी सही सही तरिकाले स्थिर मनले चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसको लागि ध्यानको औचित्यका विषयमा, ध्यान किन आवश्यक पर्छ, यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यिनी र यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ विशेष गरी ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष हुनुहुन्छ। करिब 40 वर्षदेखि यस्ता अभियानहरू पनि देशभरि उहाँहरूले चलाइरहनु भएको छ। मानिसलाई कसरी मानिसको जीवनलाई शान्त बनाउने, खुसी बनाउने, हरेक मानिस आक्रोशित बनिरहेका छन्, मानिसहरू निराशतिर गइरहेका छन्, उत्साह कसरी भर्ने, खुसी कसरी दिने, हरेक कठिन मोडलाई चाहिँ कसरी सहज बनाउने, हरेक चुनौतीलाई चाहिँ ती मानिस यो सामान्य हो, यो सहज छ, यसलाई हामीले पार गर्न सक्छौँ भनेर डिप्रेसनबाट कसरी बचाउने भनेर उहाँले देशभरि अभियानहरू, यस्ता कार्यक्रमहरू पनि गरि नै रहनु भएको छ। विशेष गरी मानव जीवनलाई काम लाग्ने विषयवस्तुमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ, मैले अघि नै भनिसकेको छु, उपाध्यक्ष हुनुहुन्छ ब्रह्माकुमारी जुन राजयोग सेवा केन्द्रको रामसिंह ऐर हुनुहुन्छ। उहाँलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, ओम शान्ति।
अब सुरुमा हामी चर्चा गर्न चाहन्छौँ, करिब करिब 40 वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। यो क्षेत्रमा आउनुका कारणबाट जाउँ न त।
निश्चित रूपमा मानिसलाई कुनै न कुनै नयाँ चिजको खोजी भइरहेको अवस्था हुन्छ। म पनि आफ्नो युवा अवस्थामै जतिखेर म ब्रह्माकुमारीजमा प्रवेश गरेँ, झन्डै 22 इयर्सको मात्रै उमेरको थिएँ म त्यतिखेर। अहिले झन्डै झन्डै 69 वर्षको चाहिँ मेरो अवस्था भई उमेर भइसकेको अवस्था छ। र त्यो अवस्थामा अब मानिस आजभोलि युवा पिँढीहरू विभिन्नतिर भौतारिएको अवस्थाहरू छ होइन। अब अनेक गलत सत्सङ्गमा, गलत चाहिने सङ्गतमा गएर आहार विहार, खानपान, रहन सहन पनि अलिकति त्यसलाई ज्ञानको भाषामा तामसिक भन्छ कि त्यस किसिमको चाहिँ उच्छृङ्खल अवस्थाको अब मनस्थितिमा अब के छ त यो ज्ञान भन्ने कुरो, योग भन्ने कुरो के हो भन्ने एउटा खोजीको विषय पनि थियो। त्यही खोजीको सिलसिलामा म 2034 सालमा ब्रह्माकुमारीको एउटा भ्रुकुटी मण्डपमा राम्रो अल्का मेला भन्ने उसमा यो राजयोग शिविरको एउटा कार्यक्रम चलिरहेको थियो र त्यहाँ सुन्दर प्रदर्शनीहरू, यो सतयुगी दुनियाँमा यस्तो हुन्छ, कलियुगी दुनियाँमा यस्तो लडाइँ भइरहेछ, यस्तो हिंसा भइरहेछ, तर यो ठाउँमा जब मानिसको मन सतो प्रधान बन्छ, गुणवान बन्छ, मानिस चरित्रवान बन्छ, त्यसपछि त्यही मानिस देवात्माका रूपमा रूपान्तरण हुन सक्छ। त्यसको लागि मेडिटेसन, ध्यान, चिन्तन र साथसाथै एउटा आध्यात्मिक चेतनाको आवश्यकता पर्छ भन्ने विषयमा धेरै किसिमको त्यहाँ इन्स्ट्रक्टरहरूले चाहिँ किसिमको सम्झायो। सुरुमा त अब हामीलाई किनभने अब ऱ्यासनली कति यो ठिक कुरा हो अथवा यो चाहिँ गफ मात्रै हो भन्ने जस्तो पनि लाग्यो। तैपनि उहाँहरूले के भने 3 दिनको राजयोग शिविर हुन्छ, त्यो शिविरलाई तपाईँ एटेन्ड गर्नुहोस्।
त्यति बेला ध्यानका विषयमा, योगका विषयमा, आध्यात्मिक विषयमा त्यति चहलपहल थिएन है।
थिएन, थिएन त्यतिखेर।
भर्खर सुरुवात। अब छिमेकी देश भारतले त एकदमै व्यापक रूपमा अगाडि बढाएको थियो, नेपालमा चाहिँ प्रवेश थिएन।
हजुर हजुर। अब नेपालमा छन् त परम्परागत रूपमा त छँदै थियो, आफ्ना विभिन्न गुरुहरूले, गुरु महात्माहरूले, तपस्वीहरूले आफ्नो किसिमले चलाइराखेका थिए।
दिने प्रवचन थियो।
तर यो ब्रह्माकुमारीको जुन मुभमेन्ट अहिले मुलुकभरि छरिएको छ र विश्वभरि पनि छरिएको छ अवस्था छ, र यो ब्रह्माकुमारीले सिकाउने राजयोगा मेडिटेसनको भने त्यति बृहद रूपमा प्रचार प्रसार भएको थिएन। र हामी त्यसमा आउँदाखेरि अलिकति नवीन जस्तो पनि लाग्यो कि यो कुरा चाहिँ अलिकति राम्रो नयाँ जस्तो पनि लाग्यो।
नयाँ जस्तो लाग्यो तपाईँलाई। ए
अनि खास गरी दिदीबहिनीहरूले फेरि सञ्चालन गरिरहेको अवस्था थियो। दिदीबहिनीहरूले पनि राजयोग सिकाउने, योग सिकाउने, ज्ञान दिने, आध्यात्मिक क्षेत्रमा त नत्र के भने गुरुहरू चाहिँ प्राय गरी पुरुषहरू नै देखिन्छन्, तर यहाँ मातृशक्तिले यस्तो राम्रो कार्य गरिराखेको छ भन्ने पनि एउटा जिज्ञासाको विषय रह्यो कि आफूलाई, होइन। त्यो हिसाबले अनि 3 दिनको राजयोग शिविरमा एटेन्ड गर्न नचाहँदा चाहँदै पनि भित्रबाट एउटा एक किसिमको भनौँ न कौतूहलता आयो, भित्रबाट एक किसिमको ऊर्जा भनौँ न, एउटा चाहिँ त्यस किसिमको चाहिँ एउटा अभिरुचि पनि क्रिएट भयो साथसाथै।
हजुर। कौतूहलता, जिज्ञासा के रहेछ?
त्यो हिसाबले मैले त्यो 3 दिनको शिविर एटेन्ड गरेँ र त्यसमा धेरै शान्तिको अनुभूति भयो। अब कुरा मात्रै नभइकन त्यो त्यहाँको भाइब्रेसन, त्यहाँको वातावरण, उनीहरूले एउटा दिने शिक्षा दिने तरिकाहरूमा एउटा बहुतै प्यार पनि छ, मर्यादा पनि छ, फेरि स्नेह पनि छ, शक्ति पनि छ। त्यस किसिमको एउटा कस्तो भने आध्यात्मिक भनौँ त्यसलाई रुहानियत भन्दो रहेछ त्यहाँ कि स्पिरिचुअलिटीले चाहिँ नि ओतप्रोत भएको कि त्यस्तो किसिमको एउटा बहुतै शान्त, शीतल, निर्मल र शुद्ध पवित्र चाहिँ वातावरणको मलाई अनुभूति भयो। ल यो चिज त राम्रो चिज रहेछ, यसको गहिराइमा त अझ जानुपर्छ भन्ने हिसाबले त्यसको अभ्यास र अध्ययन गर्दै अगाडि बढियो। र अनि त्यहाँको योग मलाई अत्यन्त मन पर्यो कि किनभने ज्ञानको साथसाथै ज्ञानले स्पष्टीकरण दियो। हामी केवल देहवाहनमा, देह आकर्षणमा, देहको मात्रै सुन्दरता, देहको मात्रै चाहिँ कुराहरूलाई व्याख्या गर्ने, त्यसप्रति नै आकर्षण भएको मनस्थितिमा होइन, यो शरीरभन्दा बिहान एउटा अर्को शक्ति छ, जुन शक्ति भनेको एउटा आत्मशक्ति हो, चेतन शक्ति हो। जो शक्ति यो शरीरको मालिक हो, यो शरीरलाई सञ्चालन गर्ने ऊर्जा हो, त्यो आफैमा शुद्ध हो, त्यो भित्र राम्रो विचारहरू छ, शुद्ध सङ्कल्पहरू छन्, त्यसमा शुद्ध चाहिँ त्यसभित्र प्रवृत्तिहरू छन्, वृत्तिहरू छन्, राम्रा संस्कारहरू छन्। तर पछिल्लो दिनहरूमा हामी बाह्य जगतमा, बाह्य संसारमा, बाह्य परिवेशबाट कतिपय नकारात्मक कुराहरूलाई हामीले एक्वायर्ड गरेको, पछि ग्रहण गरेको हो। अन्यथा सनातन रूपमा भनौँ न, ओरिजिनल्ली हाम्रो जुन सनातन मूल्यहरू हो अथवा शाश्वत मूल्यहरू हो, त्यो आफैमा राम्रो हो।
हजुर।
त्यसलाई हामीले सक्रिय गर्नुपर्छ। त्यसलाई हामीले सक्रिय गर्नका लागि बाह्य इन्फर्मेसनले मात्रै पुग्दैन। बाहिरी दुनियाँका धेरै कुराहरू हामीले पढेर, सिकेर, हेरेर कुरा गर्छौँ, तर स्वअध्यायका लागि, स्वचिन्तनका लागि भने आध्यात्मिक ज्ञान र योग ध्यानको हामीले अभ्यास गर्नुपर्छ। त्यो अभ्यासबाट बिस्तारै बिस्तारै हामीभित्र भएको जो शुद्ध प्रवृत्ति
तपाईँको जीवनमा चाहिँ के रूपान्तरण भयो? तपाईँ आफै प्रवेश गर्नुभयो नि, होइन?
अवश्य, किनभने त्योभन्दा पहिलेको जुन खान
तपाईँ आफू परिवर्तन भएपछि अरूलाई परिवर्तन गर्छु भनेर लाग्नु भएको छ, होइन?
अवश्य अवश्य, त्योभन्दा पहिलेको जुन एउटा मनुष्य सानो सानो कुरामा पनि एकदम इरिटेसन भइदिने, सानो सानो कुरामा पनि आक्रोशमा आउने, कसैले भन्नु भनेका केही कुराहरू अलिकति आफ्नोभन्दा अलग भन्यो भने त्यसमा आफ्नो चाहिँ एउटा भन्छ नि त्यो प्रतिवादको जस्तो कुराहरू हुने, मतलब सानोतिनो कुरामा पनि तुरुन्तै कुनै सानोतिनो कुराको समस्या आयो भने मन एकदमै घबराउने भनौँ, भित्रबाट घबराहट हुन्छ नि, डराउने, अनि कई प्रकारको अस्थिर मनस्थिति भनौँ न, त्यस्तो कुरा थियो।
हजुर।
प्लस अर्को कुरो खानपान, आहार विहार पनि अत्यन्त अशुद्धहरू, जस्तो स्मोकिङ गरिदिने, कहिले साथीभाइहरूसँग गएर अब अलिकति अल्कोहलिमको कुरा पनि गरिदिने, अनि मांसाहार आदि इत्यादि कुरा छँदै थिए।
ओहो।
त यो चिज के हो? यो त हाम्रो चिज होइन। यो भनेको अत्यन्तै आयातित र हाम्रो आन्तरिक ऊर्जालाई क्षीण गर्ने कुराहरू हुन्। आन्तरिक ऊर्जामा एउटा शुद्ध प्रवृत्ति जुन पैदा हुनुपर्ने हो, जुन किसिमको हाम्रो भित्रको चाहिँ एउटा सकारात्मक भावना, सकारात्मक चिन्तन या सद्भावका भावनाहरू, सबैप्रति एउटा चाहिँ भातृत्व भावको भावना, एउटा सम्मानको भावना, प्रेमको भावना, हरेकको कल्याण होस्, भलो होस्, सहिष्णुताको भावना, हरेकले सुख पाउन्, हरेक चाहिँ को उन्नति प्रगति होस्, कसैप्रति ईर्ष्या, द्वेष, घृणाको भावना भन्दा पनि सबैप्रति सम्मान र सद्भाव, मेलमिलापको एकताको भावना, यस्ता चाहिँ गुणहरू चाहिँ त्यसबाट विकसित हुँदै गए के त्यो किसिमको
सकारात्मक भावना, सहयोग सद्भावका भावना चाहिँ विकास हुनुपर्ने हो, है? हो, सम्मानको भावना, होइन? हो, सहिष्णुताको भावना, एकदमै मेलमिलाप एकताको भावना। ए, भनेपछि नकारात्मक कुरालाई चाहिँ यसले फ्याल्छ, सकारात्मक कुरालाई चाहिँ विकास गर्छ ध्यानले।
अवश्य, किनभने अवश्य अवश्य, किनभने हाम्रो मानसिक द्वन्द्व, अन्तर्द्वन्द्व भइरहेको हुन्छ, नेगेटिभ र पोजिटिभ खेलिराखेका हुन्छ मानिसको।
त्यही पाउनुभयो तपाईँले त्यहाँ पुगेपछि? हो हो, धेरै कुरा खेलिरहेको हुन्छ मान्छेको मनमा, के गर्ने कसो गर्ने।
त्योभन्दा पनि अहिलेको परिवेश, अहिलेको वातावरण त मानिसहरू पोजिटिभिटीभन्दा पनि नेगेटिभिटीतिर, सकारात्मक पक्षभन्दा नकारात्मक पक्षलाई तुरन्त पिकअप गर्ने कि इन्टेन्सिटी अफ नेगेटिभिटी भन्छ नि, नकारात्मकताको शक्ति यति मजबुत छ, मान्छेले सकारात्मक सोच्न चाहेर पनि त्यसले पेलिदिन्छ कि त्यसले ओभरराइड गर्ने, त्यसले चाहिँ मतलब डोमिनेट गर्ने, ढाकिदिने, त्यसले प्रभावित गरिदिने अवस्था छ।
हो, ढाकिदिन्छ भन्न। हजुर,
त्यस अवस्थामा अब यो चारैतिरको ठिक छ, समाजमा, साथीभाइहरूमा, परिवारमा, समाजमा धेरै प्रकारका नकारात्मक कुराहरू छन्, नकारात्मक वातावरण छ, त्यस्तो प्रभाव छ। त्यसको बिचमा हामी हजुर
यसको उत्पत्ति चाहिँ कसरी भयो त? नकारात्मक कुराको 34 साल पछि त झन् अहिले व्यापक रूपमा 81 सालमा देखिया छ। यसको उत्पत्ति हुनु कारण चाहिँ के हो?
यो मानिसको अज्ञान नै हो वास्तवमा।
ए।
रियलमा मानिसभित्र जब आफ्नो सत्य मूल्यहरूको गुणहरूको विषयमा हुँदैन, ज्ञान हुँदैन, अनि उसले के सोच्छ भने बाहिर यही कुरा त हो नि, यही प्रकृति हो, यही नेचर हो, मानिसको जस्तो आक्रोश आउने, क्रोध आउने हो, क्रोध त मानिसको ह्युमन नेचर हो भनिदिन्छ। होइन नि, त्यो त
हेर्नुहोस् त अहिले कति मान्छे नरसंहार होइन, क्रोध, आक्रोश, निराशा, बढी रिसाउने।
हेर्नुहोस् त, आखिर त्यसलाई त चाहिँ राक्षसी प्रवृत्ति भन्छ नि, दानवी प्रवृत्ति भन्छ। मानिस होइन मलाई क्रोध त आइहाल्छ, मेरो त यो त नेचुरल कुरा हो भनिदियो भने त्यो नेचुरल कुरा होइन कि। एउटा वास्तविक कुरा त के हो भने शान्ति हो नि मनको, होइन? मानिसले कसैले पनि क्रोध गर्न चाहँदैन, कसैले पनि कसैलाई चाहिँ दुःख दिन त चाहँदैन, तर ह्याप्पी बन्न चाहन्छ, खुसी बन्न चाहन्छ, खुसी दिन चाहन्छ, होइन?
ऊ त ह्याप्पी बन्न चाहन्छ नि, खुसी रहन चाहन्छ, सन्तुष्टि भएर बाँच्न चाहन्छ।
सन्तुष्टसँग बाँच्न, अरूलाई पनि सन्तुष्टि दिन चाहन्छ।
हो।
त्यो उसको मूल प्रवृत्ति हो, त्यसलाई भन्छ इनेट क्वालिटी, आन्तरिक चाहिँ त्यो क्वालिटी हो कि। तर त्यो क्वालिटीको ठाउँमा एक्वायर्ड कुराहरू धेरै आए कि। त्यसैले एक त मानिसको आफैमा सबभन्दा ठुलो यो आक्रोशको कुराहरू, क्रोधका कुराहरू, वासनाका कुराहरू, लोभ लालचका कुराहरू, होइन, मोह ममताका कुराहरू, अहङ्कार र ईर्ष्याका कुराहरूको मूल उत्पत्ति भनेको बडी कन्सियसनेस नै हो। देहभान, देह अहङ्कार। मानिसलाई केवल देहको मात्रै ज्ञान भयो होइन, योभन्दा भित्रको जुन यो देहको जुन मालिक भन्ने शक्ति हो, त्यो शक्ति त आफैमा शान्ति, शान्त स्वरूप हो, प्रेम स्वरूप हो, सुख स्वरूप हो, आनन्द स्वरूप हो, त्यसभित्र पवित्रता छ। हाम्रो मौलिक कुरा त्यो हो, शाश्वत कुरा त्यो हो। त्यो मौलिक कुरालाई जब एहसास गर्छ मानिसले, महसुस गर्छ, त्यसको अनुभूति हुन्छ, मेरो वास्तविकता यो हो।
हजुर।
यो बाहिरी चाहिँ आर्टिफिसियल कुरा हो नि, बाहिरी कुरा त यो चाहिँ नि मतलब आर्टिफिसियल भनौँ न, क्षणभङ्गुर कुरालाई मैले सत्य सम्झिरहेको छु। जो मेरो आफ्नो चिज हो, निजी चिज हो, जो मेरो वास्तविक चिज हो, त्यसलाई मैले यो केही पनि होइन भन्ने सम्झिराखेको छु, त्यो परिकल्पना भन्ने सम्झिराखेको छु। हो, यो अज्ञान र ज्ञानको यही फरक हो कि ज्ञानले हामीभित्रको शाश्वत कुराहरूलाई खोतल्ने, त्यसलाई सक्रिय बनाउने, त्यसलाई सशक्त बनाउने, त्यसमा चाहिँ अझ पोख्त हुने, त्यसलाई चाहिँ जीवनको दर्शनमा बाहिर ल्याउने, भित्र मात्रै गुम्सेर बस्ने होइन कि त्यो तिरोहित अवस्थामा भएको चिजलाई सक्रिय बनाउने,
अन्धकारलाई उज्यालोपन आउने।
उज्यालो पार्ने, भित्रबाटै उज्यालो हुने, ज्ञानको उज्यालो।
हजुर, ज्ञानको उज्यालो।
जब मानिसमा ज्ञानको उज्यालो हुन्छ नि, what is inside that comes outside भन्छ कि, जो भित्र छ त्यही बाहिर आउने नै हो।
ओ एकदमै स्वभाव झल्किने,
मानिसको चेहरामा खुसी आउने, मानिसको चाहिँ एकदम निधार चम्किने, मानिसको बोलीमा नम्रता आउने, मानिसले गर्ने कर्म र व्यवहारमा एउटा सबैप्रति अनुशासन देखिने, सबैप्रति सौहार्दता हुने, सबैलाई सुख दिउँ भन्ने भावना हुने भनेको अन्तर्स्थितिको प्रदर्शन हो कि त्यो।
अनुशासन देखिने। ओ ओ
त्यसैले आजभोलि हामी बाहिरी रूपमा त अत्यन्त
आज त्यो प्रवृत्तिको मान्छे भेटिन्छ त? यो त ह्रास हुँदैछ हेर्नुहोस् त।
हामी नै हौँ नि वास्तवमा।
हिजो पुर्खाहरूले, ऋषिमुनिहरूले तपस्या गरे, त्याग गरे, छ कर्म त उहाँले गरेरै यो हामीले अहिले त्यो भनिरहेका छौँ नि त होइन, उहाँले प्राप्त गरेको उपलब्धिका विषयमा।
जरुर। यसो हो, के हो भने हाम्रा पूर्वजहरूले राम्रो गरेका थिए निश्चित रूपमा, तर कहिले के के भइदिन्छ भने राम्रो कुरा पनि बिस्तारै बिस्तारै अन्य अन्य कुराहरूको प्रभावले गर्दा त्यो कुरो फेरि के भइदिन्छ, कहिले ओझलमा पर्ने भन्छ नि, त्यो कमजोर भइदिन्छ। तर पनि बाहिरी कुराहरू हामीले जतिसुकै भौतिक जगतमा जतिसुकै समुन्नति गरे पनि, जतिसुकै सुखभोगका साधनहरू अपनाए पनि फेरि पनि मानसिक सन्तुष्टि त भएन नि। मानसिक सन्तुष्टि, मानसिक तृप्ति, मानसिक शान्ति, मानसिक एउटा चाहिँ नि ट्राङ्क्विलिटी भन्छ नि, जस्तो तृप्ति, त्यो कुरा हुन सकेन नि त। झन् झन् मानिसका इच्छा आकाङ्क्षाहरू जस्ट लाइक ए म्यारेज भन्छ नि, मृगतृष्णा जस्तै भएर बढ्न लागे।
बढिरहेका
अनि मानिसले अहिले अशान्तिको अनुभूति गर्यो, मानिसले अहिले दुःखको अनुभूति गरेपछि के सोच्यो भन्दा होइन, हाम्रा परापूर्व कालमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा मनसीहरूले, हाम्रा चिन्तकहरूले जुन जीवनलाई, जीवन मूल्यका कुराहरूलाई जुन किसिमले हाइलाइट गर्नुभएको थियो, मानव जीवनमा यसको पनि समावेश हुनुपर्छ है, तपाईँ भौतिक जगतमा एकहोरो मात्रै नलाग्नुहोस्, यो पनि तपाईँको सँगसँगै जानुपर्छ भन्ने जुन उहाँहरूले हामीलाई आदर्श सिकाएको थियो, जुन ज्ञान दिएको थियो, त्यसपट्टि ध्यान गयो गएन? अहिले गयो नि त। त्यही भएर अहिले विश्वले पनि हेर्नुहोस् त, 21 जुनलाई बुझ्यो नि त, अहिले 21 जुनलाई संयुक्त राष्ट्रसङ्घका सबै राष्ट्रहरूले एउटा अन्तर्राष्ट्रिय योग दिवसका रूपमा राखेन त।
ध्यानको महत्त्व बुझ्यो?
किन चाहिएको थियो? अमेरिकालाई किन योग चाहिएको थियो? रसियालाई किन चाहिएको थियो? बुझे नि।
त्यति सम्पन्न राष्ट्र।
अब सम्पन्नहरू उनीहरूसँग त सब चिज छ, सबै सुख सुविधाका लेटेस्ट एन्ड लेटेस्ट भनौँ न, अत्याधुनिक सुख सुविधाका साधनहरू उपभोग गर्दा गर्दै पनि जीवन त फेरि पनि डिप्रेसनमा छ नि उहाँहरूको पनि।
हजुर। हो हो।
त्यही मुलुकहरूमा बढी सुसाइड हुन्छन्, त्यही मुलुकहरूमा बढी डिप्रेसनमा देखिन्छन्, त्यही अनेक प्रकारका हत्या हिंसा र क्राइमहरू भइरहेका छन्।
हत्या, हिंसा, झगडा। ओ हो।
किन भयो त? भौतिक समुन्नतिले त सबै समाप्त हुनुपर्ने नि। अनि बुझ्यो होइन, मानवलाई संयमशील बनाउनका लागि, मर्यादित बनाउनका लागि, नियमबद्ध बनाउनका लागि, एउटा सही सुशासनमा उसलाई आफ्नो स्वशासन आफ्नै इन्द्रिय कर्मेन्द्रियमाथि पहिले नियन्त्रण हुनु पर्यो नि त। मुखबाट प्याच्च छुच्चो वचन बोलिदिने, हातबाट कहिलेकाहीँ चाहिँ नराम्रो कर्म गरिदिने, आँखाले कुदृष्टि र कुवृत्तिमा गइदिने, कानबाट अरूका आलोचना आदि इत्यादि सुन्ने, यो त स्वयंमाथि नियन्त्रण भएन नि त। सबभन्दा पहिले मानिसले स्वशासन गर्नुपर्छ, अथवा आफ्नै इन्द्रिय कर्मेन्द्रियहरू जसको माध्यमबाट हामी संसारमा कर्म गर्छौँ तिनीहरूलाई नियन्त्रणमा, कहिले पनि यिनीहरूबाट कुकर्म नहोस्, अधर्म नहोस्, नराम्रो कुवाच्य नबोलियोस्, त्यसरी स्वयंलाई पहिले नियन्त्रण गर्ने, स्वयंको राजा बन्ने पहिले राजयोग, अरूको पक्ष, अरूको राजा बन्नुभन्दा पहिले स्वयंको राजा बनौँ, आफ्नै राजा बनौँ, आफ्नै सङ्कल्प भित्री कुरा गरौँ।
ओ राजयोग।
मनमा नकारात्मक विचारहरू चल्ने, कति चाहिँ नराम्रा सोचहरू पैदा भइदिने,
अर्कासँग बदलाको भावना लिने होइन, सामाजिक सञ्जालदेखि हरेक ठाउँमा चाहिँ मान्छेको बदनाम गर्ने, बेइज्जत गर्ने धेरै कुराहरू छ नि त।
लिने, बदलाको भावना लिने, ईर्ष्याको भावना गर्ने, शत्रुताको भावना, बदनाम गर्ने। अब हेर्नुहोस् त, मान्छेको एउटा चाहिँ कस्तो भने कल्चर कुक भेटिया छ, हो कि होइन?
कुकर्म गर्ने मान्छेको लक्ष्य नै कुकर्म गर्ने पनि भेटिया छ। हो,
अब त्यो देखिन्छ नि हामीले। त यो जुन कुराहरू आए, यो भौतिक जगतको विद्या बुद्धिले मात्रै पुगेन। हाम्रो पुरातन संस्कृतिले दिएका, गाइड गरेका, दिशानिर्देश गरेका कुराहरू अबको समाजलाई चाहियो भनेर विश्व योग दिवस अहिले दुनियाँमा गरियो।
यो आवश्यकता महसुस गरियो। ए
अब त्यसलाई मात्रै पुगेन, अहिले फेरि ध्यान दिवस आयो। 21 डिसेम्बरलाई अस्ति मात्रै यो वर्ष संयुक्त राष्ट्रसङ्घले ध्यान दिवस भनेर घोषणा गर्यो। ध्यानमा के ध्यान के हो भने, ध्यान भनेको के हो भने मनलाई बाहिरी जगत, मन कहाँ कहाँ टाँसिएको हुन्छ, कहाँ कहाँ इङ्गेज हुन्छ भन्दा या त वस्तुमा, या त व्यक्तिमा, या त वैभवमा, या त संसारकै सेरोफेरोको कारोबारमा, यिनै कुरामा अल्झिएको अवस्था हुन्छ।
यो ध्यान के हो? ध्यान कसरी गर्ने? बिहान बेलुका यसको के हो, के छ?
ध्यानको बेलामा किन यसले गर्दाखेरि के हुन्छ भने हाम्रो आन्तरिक ऊर्जालाई जो इन्टिग्रेसन हो नि, आन्तरिक अखण्डता, त्यो आन्तरिक ऊर्जालाई कन्ज्युम मात्रै गर्छ क्या, कन्जर्भ हुँदैन। सञ्चित पनि त हुनु पर्यो नि त। केवल खाने मात्रै गर्यो, केवल युज मात्रै गर्यो भने त शक्ति त क्षीण हुँदै गयो नि।
ओ
ध्यानले के भन्छ भने थोरै समयका लागि प्लिज तपाईँ आफ्नो मनका यावत सङ्कल्पहरूलाई, यावत इङ्गेजमेन्टहरू भनौँ न, टाँसीका कुराहरू तपाईँको ठिक छ, भोलि काम गर्नुहोला, तपाईँको परिवार छ ठिक छ, उहाँहरूलाई पनि स्नेह सहयोग गर्नुहोला, तपाईँका साथी मित्रहरू त्यसलाई पनि गर्नुहोला, धन आर्जन पनि गर्नुहोला, तर थोरै समयका लागि यी सबैबाट आफ्नो मनको जुन इङ्गेज छ, त्यतापट्टि टाँसिएको छ, त्यसप्रति जुन आकर्षित छ, त्यो मनलाई थोरै समय विथड्र गर्ने कि अलिकति आफूभित्र ल्याएर आफ्नो निधारको बिचमा, भ्रुकुटीको बिचमा एउटा सूक्ष्म ज्योतिर्मय स्वरूपमा टिकाउनुहोस्।
ए ए
ध्यान भनेको त्यो हो नि त, बाहिर मुक्ताबाट अन्तर्मुक्तामा जाने हो नि त।
अनि अहिलेका मान्छेहरू ध्यानमा बस्न सक्छन्?
गाह्रो त छ निश्चित रूपमा, तर कठिन त छ, तर कुनै पनि कुरो असम्भव त छैन नि।
कठिन छ नि त, होइन? मान्छेको दिमाग अस्थिर छ, चलिरहेको हुन्छ, कहिले के कहिले के कहिले के देखिरहेका छौँ।
यहाँले अहिलेको वस्तुस्थितिलाई
राजनीतिदेखि लिएर हरेक हामी त्यो भेटिरहेका।
नै कुरा त ठिक हो, अहिलेको जुन वास्तविक वस्तुस्थिति छ होइन, वास्तविक जुन सेनेरियो छ, बाहिरको जुन दृश्य छ, त्यसमा त देखिन्छ मानिस कुरा गर्न घन्टौँ गर्न सक्छ होइन, यताउता व्यायाम पनि चाहिँ घन्टौँ गर्न सक्छ।
5 मिनट बस्न सक्दैन ऊ ध्यान,
5 minute please silence your mind भन्यो भने छटपट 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 भइरहेको वास्तविकता त्यो हो।
कति कठिन हुन्छ।
तर त्यो नगरिकन आन्तरिक मनको सशक्तिकरण हुनु पनि त गाह्रो छ नि त। विधि त त्यही हो नि। हामीले बाहिरी जतिसुकै
तर अभाव छ नि त मान्छेमा, ध्यान त छँदैछ, तर मान्छेलाई कहिले के को पैसाको अभाव होला, कसैलाई रोजगारको अभाव होला, कोही बिरामी होला, कोही के होला, धेरै कुराले मान्छेले त गाँजेको छ नि, थिचेको छ नि त। त्योबाट पनि माथि उठेर ध्यान गर्नु पर्यो।
यसो हो।
कसरी प्राप्ति हुन्छ?
अब यस्तो हामीले के सोच्नुपर्छ भने मैले सबै समस्याहरूलाई ठिक गरेर मात्रै म ध्यान गर्छु भन्यो भने हामी कहिले पनि गर्न सक्दैनौँ।
ध्यानबाट ज्ञान।
त्यो त अनन्त हो नि त।
हजुर,
तपाईँलाई जति भए पनि पैसाले पुग्दैन मानिसलाई।
ओ हो,
ल ठिक छ, सामान्य चलिरहेको छ, फेरि उसलाई त्योभन्दा बढी चाहिन्छ,
एलन मस्कलाई त पुगेको छैन, डोनाल्ड ट्रम्पलाई त पुगेर रहेछ, थाहा भयो होइन।
छैन होइन। त्यसैले त्यो मनस्थितिलाई यथावत राख्यो भने हामी ध्यान गर्न सक्दैनौँ। हेर्नुहोस्, अन्यथा समाजका सबै व्यक्तिहरू, अभावमा भएका व्यक्तिहरू, उच्च पदमा भएका व्यक्तिहरू, समस्याले गाँजिएका व्यक्तिहरू, सबैलाई डिप्रेसनमा गएका मानिसहरूले पनि डिप्रेसनमा त्यस्तोलाई पनि यदि उसको अब उसको सोचको कुरा हो, परिवर्तन आउँछ, यदि होइन यो चिज होइन, मैले ध्यान गर्नुपर्छ, आफूलाई सुधार्नुपर्छ, आफ्नो जीवनलाई मैले राम्रो बनाउनुपर्छ, आफ्नो जीवनलाई मैले सुखद बनाउनुपर्छ।
डिप्रेसनमा भएका मानिसहरू, विशेष त डिप्रेसन है। हो।
त्यसका लागि यो विधा हो नि त, यो पनि ठुलो विधा हो नि त। यो भनेको एउटा उच्च कोटिको ज्ञान हो, उच्च कोटिको सूत्र हो। यो सूत्र, यो टुललाई मैले युज गर्नुपर्छ भन्ने पहिले उसमा चेतना अभिवृद्धि गर्यो भने हामीले त के देख्छौँ भन्दा राजयोगमा सामान्यभन्दा सामान्य मानिसहरू, कोही पढेलेखा अलि धेरै बौद्धिक मानिसहरू, अब कोही धनाढ्यहरू पनि, धनाढ्यको सङ्ख्या कम हुन्छ। यहाँले भने धनाढ्यलाई हामीलाई यहाँ सबै चिज छँदैछ भनेर टाइमै फुर्सदै छैन भन्ने रोग छ उहाँहरू।
होइन, विनोद चौधरी पनि कति भौतारिरहनु भएका छन् होइन, धनाढ्यको कुरा लिस्टमा आउने बेला भयो त होइन।
अवश्य अवश्य अवश्य
उहाँ पढ्नुहुन्छ तर मानसिक चयन त छैन होला, शान्त छैन, खुसी छैन, तनावै तनाव छ, म्यानेज गर्न गाह्रो भएको छ लाइफलाई।
छैन त उहाँलाई पनि कहाँ कहाँ हुनु, तनावै छ, गाह्रो भइरहेको हुन्छ। त्यसैले त्यस्तो बेलामा यी सबै परिस्थिति र परिवेशका बिचमा मानिस जुनसुकै तह तबकामा किन नहोस्, त्यससँग कुनै कुरो छैन। जसरी सबैलाई शान्ति त सानोलाई पनि चाहिएको छ, ठुलोलाई पनि चाहिएको छैन, चाहिएको छ कि छैन भन्नुहोस् त?
देशका प्रधानमन्त्रीलाई पनि चाहियो, राष्ट्रपतिलाई पनि चाहियो, मन्त्रीलाई पनि चाहियो, सामान्य मानिसलाई पनि चाहियो।
चाहिएको छ, पनि चाहिएको छ, मलाई चाहिएको छ नि त। भन्नाले यो के हो भने साझा विषय हो नि यो त, सबैको सरोकारको कुरा हो के। शान्ति, सुख, आनन्द, खुसी कसलाई चाहिएको छैन? र त्यो चिज ठुलो पद पाएर प्राप्त हुने, बढीभन्दा बढी धन आर्जन गरेर प्राप्त हुने, बढीभन्दा बढी विद्या आर्जन गरेर प्राप्त हुने चिज होइन। त्यो त के भने वास्तविक सुख शान्तिको ट्रेजर भनौँ न, भण्डार हामीभित्र छ कि मान्छे खोज्ने भनेको त्यो हो। ठिक छ, यो जीवनमा मैले धेरै पैसा आर्जन नगरेको हुला, म धेरै राम्रो धेरै बुद्धिजीवी पनि हुन नसकेको हुनसक्छ, मैले धेरै उच्च पद ठुलो पद पनि
त तपाईँले सिकेका कुराहरू ज्ञानहरू त बाँड्न सक्नुहुन्छ नि त।
बाँड्न सकिन्छ नि। एउटा ज्ञान भन्ने त
ज्ञान जति बाँडो उति बढ्ने कुरो चिज हो।
अवश्य त्यो चिज त एउटा सामान्य व्यक्तिमा नै उजागर हुने चिज हो नि त, होइन? सामान्यभन्दा सामान्य व्यक्तिमा पनि
कोही व्यक्ति अहिले खाटमा पल्टेर तनाव लिइरहनु भएको छ भने पनि तपाईँको कुराले ओहो या यो पल्टेर केही फाइदा रहेनछ, झन् म त झन् सिद्धिँदै रहेछु होइन, मेरो जीवन त खेर गइरहेको छ, म त उभिनुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने खालको त्यो मिल्न सक्छ नि।
आशावादिता वास्तवमा ध्यानले त के गर्छ भने निराशामा भएका मानिसहरूलाई, डिप्रेसनमा भएका मानिसहरूलाई, चिन्ताग्रस्त भएका मानिसहरूलाई भित्रबाट एकदम डिप्रेसनको भयत्रास भनौँ न, अहिले मान्छेलाई भय पनि छ कि अनसेक्युरिटी फिल पनि गरिराखेका छन्, त्यो डर पनि छ।
हो हो डर छ,
त्यस्ता मानिसहरूलाई ती सबैबाट मुक्त गरेर मनोबल के कन्फिडेन्स, सबभन्दा ठुलो आत्मबल हो नि त।
कन्फिडेन्स, आत्मविश्वास, आत्मबल।
जस्तोसुकै परिस्थिति भनेको परको स्थिति हो, सो स्थिति पनि त मेरो स्थिति हो नि। मैले मेरो आफ्नो स्थिर स्थिति भने त मेरो आफ्नो चिज हो नि, म किन आफ्नो चिजमा नआउने, किन कमजोर बन्ने?
किन कमजोर बन्ने?
जस्तोसुकै परिस्थितिका बिचमा पनि म त्यो परिस्थितिमाथि विजय प्राप्त गर्न सक्छु भन्ने किसिमको दह्रो मनस्थिति, दृढ मनस्थिति, दृढ मनोबल, एउटा सङ्कल्प, दृढ सङ्कल्प प्राप्त हुने भनेको त ध्यानले नै हो नि, आध्यात्मिक ज्ञानले नै हो नि।
सङ्कल्प। ध्यान चाहिँ बिहान गर्ने कि बेलुका गर्ने कि कति समय गर्ने, यो पनि हुनसक्छ नि त।
अवश्य राम्रो। सबभन्दा के भने अभ्यासका लागि त सबभन्दा उचित समय त बिहानै हो।
आसनको कुराहरू होला, कसरी बस्ने, के गरी गर्ने।
नै त्यो बस्नुको यो ध्यानमा कुनै खासै चाहिने एकदमै विशेष आसन कसेर बस्नुपर्ने, पलेटी मार्नै पर्ने कुनै एउटा आसन भनौँ न, प्राणायाम चढाउनु पर्ने होइन। कम्फर्टेबल्ली तपाईँलाई जसरी बस्नुहुन्छ, मेन कुरो त मनको खेल हो नि।
ए
ध्यानमा त यो शरीरभन्दा पनि मनको खेल हो। आलस्य हुनु भएन, अलर्टनेस त चाहियो मानिसलाई, एउटा मजाले चाहिँ कम्फर्ट एकदम भनौँ न, अब आलस्य भइरहेछ, अल्छी भइरहेछ, हाई हाई गरिराखेको छ, त्यो मनस्थितिमा त एउटा चाहिँ एउटा भनौँ न भित्री शान्त शीतल निर्मल, उसले भित्रबाट बहुतै सुन्दर विचार र भावनाको अनुभूति गर्न सक्दैन। त्यसैले अलर्टनेस चाहिन्छ, फ्रेसनेस चाहिन्छ, र तर कुनै पार्टिकुलर आसनै कस्नुपर्छ भन्ने छैन। एज it is, चाहे कुर्सीमा बसेर गर्नुहोस्, चाहे भुइँमा बसेर गर्नुहोस्, तर त्यतिखेर के गर्नुहोस् भने आफ्नो मनको जुन चारैतिर व्हिर्लिङ माइन्ड भन्छ नि, यो मन त नाचिरहेको हुन्छ नि, यो सङ्कल्प त्यो सङ्कल्प, यो विचार त्यो विचार, यससँग उससँग कता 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 घुमिरहेको मनलाई आफैसँग कुरा गर्ने, एकाग्र आफूलाई कुरा गर्ने, सम्झाउने आफूलाई, अरूलाई भन्दा आफूलाई सम्झाउन सकिन्छ।
एकाग्र गर्ने, आफ्नै मनमा राख्ने।
हे मन, अहिले म विशेष ध्यान गर्दैछु, परमात्माको यादबाट मैले स्वयं शक्ति प्राप्त गर्दैछु। खबरदार, तिमी अहिले घरमा उहाँ जाने होइन, अफिसमा काम थियो त भोलि म जतिखेर जान्छु त्यतिखेर काम गर्छु नि। मानौँ भोलि तपाईँलाई एउटा काम गर्नु छ अफिसमा, आज रातभरि चाहिँ त्यो सङ्कल्प गर्नुभयो भने तपाईँ निद पनि खराब भयो, काम पनि भएन, होइन, अनिजी हुन्छ नि त।
हो, मान्छे त अनिजी हुन्छ नि, अल्छी भयो, उसलाई त व्यवस्थितै हुन सकेन नि।
हो, त्यो किनभने मन चाहिँ त्यति अलिकति के भने चञ्चल भएको छ कि स्थिर हुन सक्दैन नि।
ए
त्यस्तो मनलाई सम्झाउने, मनलाई मार्ने पनि होइन। फेरि कतिपयले मनलाई एउटा कस्तो भने सप्रेस भन्छ नि, सप्रेस गरिदिने के, दबाउने।
के कुरा असफल भयो भने मन मारिदिने, छोडिदिने, त्यागिदिने होइन।
होइन होइन, सप्रेस गर्ने पनि होइन, मनलाई दबाउने पनि होइन, र मनलाई छाडा छोड्ने पनि होइन। फेरि एउटा छाडा छोड्ने भन्छ होइन, मन सानो जे होस् भने जताभावी गर्ने, छाडा पनि छोड्ने होइन, त्यसलाई दबाएर थिच्ने पनि होइन।
जथाभावी गर्ने, जथाभावी बोल्ने।
मनलाई मार्ने होइन, सुधार्ने हो।
बाटो यसो गएको छ भने त्यसलाई सही बाटो दिने हो। ध्यानले मनलाई सही बाटो दिन्छ, शुद्ध सङ्कल्प दिन्छ, शुद्ध विचार दिन्छ, शुद्ध भावना दिन्छ, शुद्ध चित्तवृत्ति बनाउँछ, शुद्ध भित्री संस्कारलाई निर्माण गर्ने काम गर्छ र हरेकप्रति एउटा सद्भाव र शुभ भावना पैदा गर्ने काम गर्छ। त्यो मेरो वास्तविक फन्डामेन्टल चिज हो, त्यो मेरो वास्तविक चिज हो। त्यसैले म भनेको संसारको कल्याणका लागि संसारमा जन्मेको हुँ। त्यतिखेर जब चिन्तन चल्छ नि, त्यो चिन्तनमा, ध्यानको चिन्तनमा जिरो हुँदैन मन। यो पनि होइन कि फेरि मनलाई जिरो गर्ने पनि होइन, शून्य हुँदैन, तर अशुद्ध विचारलाई शुद्ध विचारमा रूपान्तरण गर्ने हो। अरूप्रति जो ईर्ष्या भाव थियो, मैले किन ईर्ष्या गर्ने? किन ईर्ष्याको काम के हुन्छ भने सबभन्दा पहिले आफूलाई जलाउँछ कि अनि अरूलाई दुःख दिन्छ।
एकदम
ईर्ष्या माने जलाउने, फर्स्ट आफ्नै गायब नि।
आफू खुसी नै गयो नि, सिद्धियो।
ईर्ष्या गर्ने मानिस सबभन्दा पहिले आफू बेखुसी हुन्छ, आफू जल्ने काम गर्छ, आफू कमजोर हुन्छ, नोक्सान भइरहेको हुन्छ उसभन्दा नि बढी।
उसलाई नोक्सान भयो, उसलाई घाटा भयो नि, एकदमै हो,
जसलाई मैले चाहिँ नि भनौँ न, जस अरूलाई मैले एउटा औँला देखाउँछु, तीन औँला मलाई देखाउँछ नि भने जस्तै अरूलाई मैले ईर्ष्या गरेँ भने उसलाई केही पिरोल्ला, तर त्योभन्दा बढी मलाई पिरोल्ने काम गर्छ, बढ्ता मलाई खान्छ।
एकदमै। बढ्ता त उसलाई खान्छ।
त्यसै गरी मैले कसलाई घृणा गर्छु भने म आफै घृणित हुन्छु, मेरो भित्री मन आफै चाहिँ एकदम कस्तो भने त्यो तुइन्छ, एकदम रुइन्छ, भित्रबाट चाहिँ चिन्ताग्रस्त भइदिन्छ अनि अरूलाई रोगी बन्छ।
कुहिन्छ। मान्छे रोगी बन्छ नि।
यस रोगी बन्छ, मनको रोगी छ नि त, मनभित्र खुसी
हेर्नुहोस् त, अहिले धेरै मान्छे मनको रोगी छन्, स्वास्थ्यको रोगी भन्दा पनि मनको रोगी धेरै भेटिन्छ अहिले। हेर्नुहोस् त, ठाउँ ठाउँमा जाउँ।
सबभन्दा बढी। त्यही भएर त मेडिकल साइन्सले पनि अहिले साइकोसोमेटिक डिजिजको कुरा ल्याइरहेछ। 80%, 70देखि 80% जति पनि रोगहरू मानिसका जीवनमा पैदा हुन्छन् because of the psychosomatic भन्छ। मनमा परेको पीडा, मनमा परेको चिन्ता, मनभित्र भएको द्वेष, मनमा पलाएका चाहिँ खिन्नताहरू, मनभित्रको चाहिँ एउटा नैराश्यता, यसले गर्दा के हुन्छ भने हाम्रो शरीरका सारा सेक्रेसन सिस्टमलाई नै उल्टा बनाइदिन्छ। त्यसमा चाहिँ एउटा राम्रा सेक्रेसन हुनुपर्ने ठाउँमा, राम्रा हार्मोन्सहरू पैदा हुने ठाउँमा नकारात्मक कुराहरू पैदा भइदिन्छ।
हजुर
त्यसो भएको हुनाले 30देखि 20% मात्रै बाहिरी वातावरण, खानपान आदि इत्यादिबाट हो। अहिले सबभन्दा रोग त मनबाट पैदा भएको छ नि त।
हजुर।
त्यसैले विश्व स्वास्थ्य सङ्गठनमा पनि सङ्घले पनि चारवटा चाहिँ प्यारामिटरहरूको कुरा गर्छ। फिजिकल स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र एउटा जोडिएको छ स्पिरिचुअल हेल्थ, आध्यात्मिक स्वास्थ्य पनि चाहिन्छ है अबको जमानामा, जसले ध्यान योगको माध्यमबाट जसले
ए राजनीतिक अस्वस्थताले मान्छेलाई प्रभावमा पार्दैन?
अवश्य अब राजनीतिमा पनि चाहिन्छ अब यो
हेर्नु त कति गिजोलिएको छ मुलुकको राजनीति।
अवश्य अवश्य। वास्तवमा अझ म त के भन्छु भने राज्य सत्ता सम्हाल्ने व्यक्तिहरू जसले मुलुकको ठुलो एउटा चाहिँ जिम्मेवारी वहन गरेको छ, जसको मतलब जिम्मेमा सारा देशको मतलब कल्याण, देशको चाहिँ सुशासन, देशको उन्नति प्रगति, सारा मानिसहरूको चाहिँ एउटा जिन्दगी जसको हातमा छ भनौँ न एकछिनका लागि होइन, उसले गर्ने कामहरू, उसले गर्ने निर्णयहरूको प्रभाव पर्छ नि त।
हजुर हजुर।
अझ त्यस्ता मानिसहरूलाई त ज्ञान चाहिन्छ, ध्यान चाहिन्छ, आध्यात्मिकता चाहिन्छ। त्यसैले हामी शुद्ध मन चाहिन्छ।
हो, शुद्ध विचार चाहियो, शुद्ध मन चाहियो, निरोगी हुनु पर्यो, मनको रोगी हुनु भएन।
त्यसैले मन एकदम निरोगी हुनु पर्यो, मनमा एउटा चाहिँ निस्वार्थ भाव हुनु पर्यो, निष्काम भाव हुनु पर्यो, कल्याणकारी भाव हुनु पर्यो, समभाव हुनु पर्यो, समदृष्टि हुनु पर्यो, पारदृष्टि हुनु पर्यो होइन, अनि दूरदृष्टि हुनु पर्यो, अनि प्रियदर्शी हुन्छ नि, सबैको प्रिय पनि बन्नु पर्यो होइन, सबैलाई सहयोग गर्ने सहयोग दृष्टि पनि हुनु पर्यो नि त।
हो।
हो, त्यस्तो भावना राजनेताहरूमा पनि पैदा गर्नका लागि आध्यात्मिकता चाहिन्छ। त्यसैले हामी ब्रह्मकुमारीमा के भन्छौँ भने राज्य सत्ता, विज्ञान सत्ता, धर्म सत्ता भनेको आध्यात्मिक सत्ता, यी तिनै सत्ताको एउटा सम्मिश्रण हुनुपर्छ। जुनसुकै कालखण्डमा पनि मुलुक सञ्चालन गर्ने त राजनेता नै हुन्। सिस्टम फरक हुनसक्छ, पहिले राजा महाराजाले चलाएका थिए भने अहिले अब प्रधानमन्त्री राष्ट्रपतिले चलाइरहेका छन्, जनताको चलाएर गइरहेका छन्।
ओ जनताका छोरा राजा भएका छन् है। हो
तर आखिर राज्य चलाउने त उनीहरू हो नि त।
हो हो।
राज्यको चाहिँ सबै समय संयन्त्रलाई सञ्चालन गर्ने जिम्मा कसलाई छ भन्दा राजनेतालाई छ, जो देशको प्रमुख हुन्छ या कार्यकारी प्रमुख हुन्छ या राष्ट्र प्रमुखहरू हुन्छ भने उहाँहरू आध्यात्मिक चिन्तनबाट परिचालन हुन सकेनन् भने त्यहाँ त स्वार्थ पैदा हुन्छ, त्यहाँ त लोभ लालच पैदा हुन्छ, त्यहाँ त एउटा निर्दयता पैदा भइदिन सक्छ। त उनीहरूले गर्ने कार्यमा फेरि पक्षपात भइदिन सक्छ, निस्वार्थ भावले निष्काम भावले न्यायपूर्ण नहुन सक्छ।
अह
त्यसो भएको हुनाले आध्यात्मले के भन्छ भने तपाईँलाई प्राप्त भएको यति ठुलो जिम्मेवारी, यति ठुलो जुन कुर्सी प्राप्त भएको छ, ताज प्राप्त भएको छ, यो तपाईँको आफ्नो निहित स्वार्थका लागि होइन, जनहितका लागि हो, मुलुकका कल्याणका लागि हो, मुलुकका हरेक जनताका लागि गर्नका लागि हो भन्ने त्यो एउटा सोच के बृहद सोच, त्यो कल्याणकारी भावना कसरी आउँछ भन्दा चिन्तनले आउँछ नि त।
हो। हो, प्रधानमन्त्रीज्यूले चाहिँ यो कुर्सी मेरो व्यक्तिको लागि होइन, देश र राष्ट्रको लागि प्राप्त भएको हो भन्ने चाहिँ बुझ्नु पर्यो।
आध्यात्मिक होइन, यस हो बुझ्नु पऱ्यो नि, यो नासो हो, यो ज्ञान हुनु पऱ्यो।
यो ज्ञान चाहिँ हुनु पर्यो।
यो नासो हो मलाई मुलुकको हितका लागि, बृहत्तर हितका लागि भनौँ न, जनहितका लागि दिएको हो। यसलाई मैले कदाचित यसमा अमानत भन्छ नि, यो एउटा अमानत हो, यो नासो हो, क्षणिक पनि हो, बस्न सकिँदैन।
यो क्षणिक हो, फेरि यो केही समयको लागि हो, फेरि सधैँ प्रधानमन्त्री बन्न सकिँदैन।
त्यसैले जति समय म यहाँ बसेको छु मैले राम्रो गर्नुपर्छ, मैले जनहित गर्नुपर्छ, मैले कदाचित कुनै किसिमको स्वार्थ राख्नु हुँदैन भन्ने चिन्तन कहाँबाट आउने भन्दा आध्यात्मिकता। त्यही भएर पहिले पहिले जमानामा फैलिएको छ ध्यानको विषयमा।
यो देशभरि फैलिया छ अहिले ध्यानको विषयमा। तपाईँहरू अभियन्ता हुनुहुन्छ देशभरि होइन, जाँदै हुनुहुन्छ।
अहिले हजुर अहिले के छ भने विभिन्न सङ्घ संस्थाहरू पनि ध्यानको माध्यमबाट मुलुकमा राम्रो काम गरिरहेका छन्। त्यही अनुपातमा हामी ब्रह्माकुमारीले पनि मुलुकभरि हाम्रा भनौँ खास गरी युवा पिँढीहरू हेर्नुहोस् न, अहिले युवा पिँढीहरू नराम्रो बाटोमा, नराम्रो सङ्गतमा भएर कुलतमा, दुर्व्यसनमा कस्तो सानसानो बच्चाहरू पनि चाहिँ ड्रगिस्ट भएका छन्, हेर्नुहोस् त कस्तो दुःख लाग्छ।
ओहो, कुलतमा फसेका छन्, हत्या हिंसा डकैतीमा अपराधमा।
त्यस्ता बच्चाहरूको पनि त्यो स्थिति नआओस्। अहिले चाहिँ अहिलेको विद्यामा जुन मोरल एजुकेसनको कुरा थियो, जुन आध्यात्मिक विद्या अलिकति चाहिँ भनौँ नैतिक शिक्षाको कुरा थियो, जसले गर्दा उनीहरूको संस्कार, उनीहरूले आफ्नो जीवनको मूल्य के मूल्य भ्यालुज हो नि त। मतलब आनन्द त आनन्द जस्तो भन्छ नि, the pleasure without conscience भन्छ कि। अब बिना विवेकको आनन्द लिएर जस्तो मान्छेलाई के हुन्छ, ड्रग खाए आनन्द हुन्छ भन्छ, त्यो त विवेक शून्य भयो नि त। मानिसमा भएको क्षमता, उसमा भएको जुन शक्ति, उसको जुन भविष्य त ओझलमा पऱ्यो नि, भविष्य त खतम भयो नि त, अन्धकारमा गयो नि त। त्यसो भएको हुनाले युवा पिँढीहरूलाई पनि यस्ता कुलत र कुसङ्गतबाट बचाउनका लागि, उनीहरूको जिन्दगीलाई एउटा उज्जवल बनाउनका लागि, उनीहरूमा एउटा नैतिक मूल्यको बीजारोपण गरेर जीवनप्रतिको एउटा दृष्टिकोण, जीवनप्रतिको जुन एउटा सोच हो नि, दृष्टिकोण होइन, हाम्रो जीवन यो अमूल्य हो, यो जीवनलाई मैले पनि कदाचित कुनै पनि नकारात्मक पक्षतिर लगेर यसलाई बर्बाद गर्नु हुँदैन। यो जीवनलाई मैले मूल्यवान बनाउनुपर्छ, त्यसको लागि म चरित्रवान बन्नुपर्छ, एउटा स्वच्छ विवेकवान बन्नुपर्छ भन्ने चिन्तनको लागि भने हामीले विद्यार्थीवर्गमा पनि होइन, विद्यार्थीको तहमा पनि, विद्यालयमा पनि यस्ता किसिमका शिक्षाहरू दिनुपर्छ।
विद्यालयमा पनि, क्याम्पसहरूमा पनि होइन,
यो नेपाल सरकारले पनि बुझेको छ अहिले।
नैतिकताको शिक्षा पहिले थियो नि त, त्यो हट्यो।
थिएन अहिले त, अहिले चाहिँ शिक्षा मन्त्रालय पनि यस्ता विषयमा
संस्कार संस्कृति थियो होइन।
हजुर अहिले के छ भने शिक्षा मन्त्रालय पनि यस्ता विषयमा यो योग संस्थाहरूसँग सहकार्य गरेर, जस्तो योग दिवसका बेला हाम्रो मिटिङ हुन्छ, त्यहाँ अनेक कुराहरू निस्किन्छन्, त्यसमा शिक्षा मन्त्रालय पनि एउटा करिकुलमै जस्तो तयार गरेर केही न केही कुराहरू लागू पनि गरिरहेछ। अहिले त्रिभुवन विश्वविद्यालयमा पनि योगको अभ्यास हुने एउटा त्यो युनिट छ, त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा पनि छ, स्कुल कलेजहरूमा पनि केही न केही कुराहरू राखेको छ। एउटा यो सकारात्मक पक्ष हो। हामी के भन्छौँ भने यो अलिकति परिवर्तन आइरहेको छ कि होइन, हामी जसरी अगाडि बढिरहेको छौँ त्यो होइन। हाम्रो पुरातन संस्कृतिले गाइड गरेका, आध्यात्मिक विधाले गाइड गरेका, ध्यानले गाइड गरेका कुराहरू अब सबै क्षेत्रमा लागू हुनुपर्छ। त्यसमा फोकस हामीले हाम्रो विद्यार्थीवर्गलाई, युवावर्गलाई पनि राख्नुपर्छ, त्यसलाई मध्यनजर राख्नुपर्छ भन्ने किसिमको सोच आएको छ। अब पक्ष के हो भने इम्प्लिमेन्टेसनको पक्ष हो, कार्यान्वयन कति हुन्छ, कार्यान्वयन पक्षमा हामी कति होइन कति बढ्यौँ भन्ने कुरा छ।
हो, कार्यान्वयनका पक्षमा चाहिँ कति कुरा आए होइन।
त्यसको विषयमा
कस्तो ध्यान चाहिँ कति मिनट गर्ने हो, बिहान बेलुका कुन गर्दा अझ बढी सार्थक हुन्छ?
अब अघि हामी त्यही कुरामा गइरहेको थियौँ।
ओ
जस्तो हामीले के भन्यौँ भने बिहानको समय भनेको हुन त त्यो 2 बजीदेखि भन्छ, 2 बजीदेखि त मान्छे उठ्दैन, बिहान 2 बजीदेखि 5 बजीसम्मको समयलाई अत्यन्तै राम्रो मानिन्छ।
बिहान 2 बजे, हजुर। लामो भएन 2 देखि 5?
नै त्यो बिचमा अब कसले कोही 2 देखि 3 गर्छ कि आधा घन्टा गर्छ कि अथवा 1 घन्टा गर्छ कि होइन, अथवा 3 देखि 4मा गर्छ।
ए ठ्याक्कै कति घन्टा चाहिँ गऱ्यो भने ध्यान प्राप्ति हुन्छ?
कम्तीमा हामीले 20 मिनट 10 मिनटबाट सुरु गरेर 20 मिनटसम्म गर्न सक्यौँ, आधा घन्टा गर्न सक्यौँ भने धेरै राम्रो। त्यो बेला किनभने आखिर त मनलाई शान्त गर्न त टाइम चाहिन्छ नि। जस्तो कुनै एउटा चाहिँ फलामको रड तात्यो भने त्यसलाई सेलाउनु त अलिकति टाइम त लाग्छ नि। त्यस्तै हाम्रो मन त जहिले पनि तातेको छ नि त, यो गर्ने त्यो गर्ने, यहाँ जाने त्यहाँ जाने, कई प्रकारका सङ्कल्पले मन एकदमै शान्त र निर्मल भएकै हुँदैन कि मान्छे स्वप्नमा पनि त्यही कुरो के के देखिराखेका हुन्छ। त्यसैले ध्यानले के भन्छ भने मनलाई थोरै समय हामी समेटौँ होइन, मनलाई थोरै समय हामी एकाग्र गरौँ, अलिकति फिजिएको मनलाई हामी कन्सन्ट्रेट गरौँ होइन। त्यो पनि कहाँ भने ठिक निधारको मध्यमा कन्सन्ट्रेट गरौँ, किनभने हाम्रो जुन पोइन्ट हो नि, जो चेतनाको केन्द्रबिन्दु भनेको हाम्रो निधारै हो, यो भित्रै छ त्यो चेतन शक्ति आत्मा, त्यसमा गरौँ। त्यसपछि एउटा परम सत्ताको कुरा पनि गर्छ है ध्यानमा।
किन हाम्रो मात्रै बलले नपुग्दो रहेछ।
ए
जस्तो तपाईँ हाम्रो चाहिँ जस्तो ब्याट्री हुन्छ नि, ब्याट्री डिस्चार्ज भयो भने त्यत्तिकै चार्ज होस् चार्ज होस् भनेर त हुँदैन।
हजुर, मोबाइल चल्दैन नि।
चल्नु मोबाइल चाहिँ डिस्चार्ज भयो भने त्यत्तिकै त हुँदैन नि, हामीले सोर्समा दिनु पऱ्यो कि परेन, कनेक्ट गर्नु पऱ्यो कि परेन, होइन?
हजुर,
पावरमा दिएपछि मात्रै बल्ल त्यो चार्ज हुन्छ।
एकदमै। हजुर।
त्यसको लागि आधा घन्टा लाग्ला, एक घन्टा लाग्ला, कति फास्ट के छ। त्यस्तै अब रह्यो मनलाई कसरी चार्ज गर्ने भन्ने कुरा आयो। मन थाकेको अवस्थामा छ, मन अशान्त अवस्थामा छ, मन एकदमै खिन्न अवस्थामा छ, त्यो मनलाई कसरी रिचार्ज गर्ने, हाम्रो भित्री शक्तिलाई कसरी रिचार्ज गर्ने। अब यो न काहीँ कुनै चाहिने पोलमा लगाएर हुन्छ, न कहाँ बिजुलीमा लगाएर हुन्छ, न कुनै नदीमा गएर नुहाएर हुन्छ, न कसैको खुट्टा ढोगेर हुन्छ। त्यसका लागि यो चैतन्य मनलाई एकाग्र कहाँ गर्ने त? एकाग्र भनेको मन र बुद्धिको एकाग्रता हो, त्यो दुईटा तार हो। त्यो तार कहाँ जोड्ने भन्दाखेरि एउटा आध्यात्मिक ऊर्जाको स्रोत पनि छ कि। आध्यात्मिक ज्ञानले के भन्छ भने एउटा कस्मिक ऊर्जाको स्रोत छ। त्यो स्रोत भनेको परमात्मा हो, ईश्वर हो, भगवान हो, सुप्रिम बिइङ भन्छ। अहिलेको विज्ञानको भाषामा भने त्यसलाई हायर बिइङ भन्छ। उनीहरूले एकैचोटि भगवान त शिव बाबा पशुपतिनाथ त भन्दैन, तर हायर बिइङ चाहिँ भन्छ उनीहरूले पनि। टी लाइट भन्ने नाम आएको छ अहिले, त्यो छ है कुनै एउटा शक्ति। त हाम्रो त पुरातन संस्कृतिमा हाम्रा ऋषिमुनि परमात्मा ईश्वर जब मनुष्य सबैतिरबाट दुखी हुन्छ, अशान्त हुन्छ, कहीँ सहारा पाउँदैन, के गर्छ त्यतिखेर? हे भगवान भन्छ कि भन्दैन? भूकम्प आएको बेला हे भगवान भगवान रामै आउँछ कि आउँदैन याद होइन। मान्छेहरू जब अन्तिम प्राण त्याग गर्ने बेला हुन्छ, कसैले सकेन डाक्टर, अन्त हे प्रभु भन्छ कि भन्दैन?
हो, लास्टमा राम राम भन्छन्, भगवानको नाम जप्छन्।
लास्ट राम राम भन्छ कि त्यो त्यस्तै जोडिन्छ नि।
आस्था त त्यहाँ गएर जोडिन्छ जब अन्तिम समयमा पनि।
अब त्यो बेला जोडिने, त्योभन्दा पहिले किन नजोडिने हामी? जतिखेर हामीसँग ताकत छ, ऊर्जा छ, शक्ति छ, त्यही बेलादेखि हामी परमात्मासँग जोड्यौँ न। किनभने परमात्मा नै शान्तिको स्रोत हो, प्रेमको स्रोत हो, आनन्दको शक्तिको अजस्र स्रोत जब परमात्मा हो भने हामी ध्यानका माध्यमबाट थोरै समय भए पनि त्यो परम शक्तिको ऊर्जाको केन्द्रबिन्दुमा 10 मिनट भए पनि मन एकाग्र गऱ्यौँ भने फ्लो हुन्छ कि इनर्जी हामीमा। गजबको कुरा हेर्नुहोस्, यो मान्छेले यही कुरा गर्नु गाह्रो मान्छ, यो कुरो नभइकन हुँदैन, यही कुरो गर्न गाह्रो मान्छ। किन? सत्य कुरा हो नि, अनिवार्य कुरा हो।
यो अनिवार्यता छ मान्छेको जीवनमा है।
यदि साँच्चै मानिसले आफ्नो आत्मबललाई वृद्धि गर्ने हो, आत्मालाई शुद्ध गर्ने हो, आत्मामा स्वचिन्तन र स्वाध्यायका माध्यमबाट सकारात्मक बन्ने हो, आत्माभित्रको इन्टिग्रिटीलाई र सेल्फ सोभरेन्टी भन्छ, आत्मसम्मानलाई, आत्म अखण्ड आत्मिक अखण्डतालाई र साथसाथै हाम्रो भित्रको चाहिँ एउटा स्वयंमाथि स्वयं राज्य गर्ने सार्वभौम सत्तालाई यदि सशक्त गर्ने हो भने विकल्प छैन। आत्मभावमा स्थित भएर परम सत्ता परमात्मासँग कम्तीमा 10 मिनट बढाएर।
कति मानिस जोडिनु भएको छ त यो राजयोगसँग, यो ध्यानसँग?
अब हाम्रो नेपालमा मात्रै झन्डै झन्डै हाम्रो नेपालमा चाहिँ राम्रो भएको छ सुरुका दिन र अहिलेको दिनमा हेऱ्यो भने झन्डै झन्डै रेगुलर नेपालभरि योग गर्ने हाम्रा 1 लाखभन्दा अलि केही बढी भाइ बहिनीहरू छन् होइन, महिला पुरुषहरू छन्।
तपाईँहरूको अभियान कतिको सफल भएको छ?
अनि सम्पर्क क्षमता अलिअलि आउने बिचबिचमा गरेर 2 लाखको सङ्ख्यामा छ। विश्वव्यापी रूपमा हेऱ्यो भने झन् 14-15 लाख रूप छ। इन्डियामा बढी छ, विदेशमा पनि छन्, तर सङ्ख्यात्मक कम हुँदो रहेछ। किनभने उनीहरूको टाइम त्यस्तै छ त्यहाँ, एकदमै टाइम नहुने, फुर्सदै नहुने, बिहान दौडेको छ, भित्र दौड्यो, त्यहाँको जिन्दगी पनि सुख सुविधा त छ, तर लाइफ त एकदम चाहिने मेसिन अनुसारले चलिरहेको अवस्था छ नि।
हजुर।
फेरि पनि त्यहाँका मानिसहरूलाई पनि चाहिएको छ, उनीहरूले पनि योग ध्यान गरिरहेका अवस्था छन्। र हाम्रो निचोडमा हामीले देखेकोमा सकारात्मक बन्दै गइरहेको छ। मानिसहरू झन्झन जति जति परिस्थिति विकराल हुँदैछ नि, संसारको प्राकृतिक प्रकोपहरू बढिरहेका छन्, मानिसहरूको युद्धको स्थिति पनि बढिरहेको अवस्था छ, विभिन्न प्रकारका अभावहरू बढ्दै गइरहेका छन्, आर्थिक मन्दी पनि बढ्दै गइरहेको अवस्था छ, रोग पनि नयाँ नयाँ किसिमका आइदिन्छ।
हजुर।
कोभिड-19 अस्ति के अर्को भाइरस आएको आएको थोरै अलिकति मन्दा भएछ होइन।
हो हो, त्यतिखेर अझ बढी मान्छेले चाहिँ योग ध्यान तपस्याको विषयमा अलिक बढी बुझ्नुभयो है।
यस भयो नि त, चाहिने रहेछ नि त।
यो त मान्छेलाई चाहिने रहेछ, चाहिने काम लाग्ने कुरा रहेछ।
किनभने शरीरको इम्युनिटी पावर डेभलप गर्छ नि यसले। फेरि के छ भने रोग प्रतिरोधात्मक शक्ति यदि बढाउनु छ भने, क्षमता वृद्धि गर्नु छ भने ध्यानले धेरै ठुलो काम गर्छ।
ए, त्यो क्षमतामा वृद्धि गर्छ,
किन मनको कुरा हो नि, लम्बिन्छ नि।
मान्छेको आयु पनि लम्बिन्छ।
किनभने योग भनेको त के हो भने हेल्दी बनाउने हो नि त।
बिरामीहरूले पनि गर्न सक्नुहुन्छ है, बिरामीले पनि गर्न सक्नुहुन्छ है।
हेल्दी बिरामीहरूले गर्न सक्छन्, बिरामीहरूले पनि। हामी कहाँ त तमाम अभ्यास गर्नेहरू जतिखेर बिरामी हुन्छ नि त्यतिखेर अझ बढी चाहिने, किनभने अरू ठाउँबाट त गर्न सकिँदैन, अरू कामबाट त त्यतिखेर रिलिफ हुन्छ नि। त्यो बेला मनलाई एकाग्र गर्ने, परमात्मामा लगाउने, त्यसले हिलिङ पावरमा पनि, हिलिङ प्रोसेसमा पनि ठुलो मद्दत गर्दो रहेछ। तमाम हाम्रा यस्ता राजयोगी भाइ बहिनीहरू छन्। अब रोग त लाग्छ, संसार हो, यो शरीर हो, शरीर त भौतिक जगतमै प्राप्त भएको शरीर हो। त्यतिखेर जब ट्रिटमेन्टको प्रोसेस चलिरहेको हुन्छ त्यो बेला जसले राम्रो ध्यान गर्छ, राम्रो योग गर्छ, मनलाई शान्त राख्छ, सकारात्मक राख्छ, उसको हिलिङ प्रोसेस छिटो, एकदम दर्द पनि कम हुने फेरि। नत्र मान्छेलाई के गर्ने, रोग लाग्यो, यो भयो त्यो भयो भनेर सानो चिजलाई पनि मानिसले आफ्नै मनले ठुलो बनाइदिन्छ कि, हो कि होइन भनौँ? छ नि मानिसको मनको पहाड बनाइदिने,
ओहो, सानो कुरालाई ठुलो पहाड देखिने होइन, मान्छे तीबाट चिप्लिन थाल्छ क्या होइन।
चिप्लिन थाल्छ। तर ध्यानले के गर्छ भन्दा निम्त्याउँछ, आउँछ, हो
झगडा निम्ताउँछ, हिंसा निम्ताउँछ, कलह आउँछ, तर हरेक परिस्थितिमा म जुत्न सक्छु भने आँट गर्यो भने साहस दिन्छ है।
दिन्छ नि त अवश्य, एकदम एकदम बनाउँछ, आँटिलो बनाउँछ।
ध्यानले साहस दिन्छ, आँटिलो बनाउँछ मान्छेलाई।
फेरि नराम्रो चाहिँ कुनै कसैप्रति विरोध गर्ने होइन, कसैप्रति चाहिँ एउटा शत्रुता त्यो आँट गर्दैन, त्यस्तो होइन।
विद्रोह गर्ने, आक्रोश पोख्ने, आक्रमण गर्ने त्यो त होइन।
सबैप्रति स्नेह सद्भाव र अरूबाट जस्तोसुकै नकारात्मक कुरा आए पनि त्यसलाई सकारात्मक रूपमा परिणत गरिदिने कि।
ए
मानौ कसैले मलाई अपमान गर्छ, कसैले मलाई गाली गर्छ, कसैले मलाई दुःख दिन्छ, कसैले मेरो अपमान गर्छ, बेइज्जत गर्छ, त्यो बेला मानिसको मनमा कहिलेकाहीँ के हुन्छ भने धेरै त्यसको चाहिँ एउटा चोट लाग्छ कि, चोट लागेर मानिस दुखीभन्दा अझ दुखी भइदिन्छ, अझ बदलाको भावनामा गइदिन्छ।
बेइज्जत गर्छ। ओ
तर ध्यान एउटा यस्तो चेतना हो, ध्यानले एउटा यस्तो सुप्रा कन्सियस डेभलप गराइदिन्छ जसले गर्दाखेरि हामी त्यो मान्छेलाई पनि त्यसको पनि भलो होस्, त्यसको पनि कल्याण होस्, त्यसलाई क्षमा गरौँ भन्छ नि, फर्गेट एन्ड फर्गिभनेस।
ए
धेरै ठुलो कुरा हेर्नुहोस्।
अँ
यदि हामी प्राचीन कालमा हाम्रा सन्त महन्त कुरा हेऱ्यौँ भने महात्मा बुद्धलाई कति एकजना बेसरी गाली दिँदो, तर उहाँलाई के फरक परेन?
महात्मा गान्धीलाई, बुद्धलाई, हजुर हजुर।
महात्मा बुद्धलाई होइन, अब गाली दियो 10 दिन उहाँले केही मतलबै राख्नु भएन। अनि त्यो मान्छेले आफै फिल गर्छ, यस्तो मान्छेले मैले यत्रो अपशब्द उसलाई प्रयोग गरेको छु, उसलाई केही फिल, चेहराको पनि एक्सप्रेसन हुन्छ नि, केही देखिँदैन। अन्तमा ऊ आफै सोध्न गएछ, सोध्न गएर गलेपछि भनेछ, बुद्ध मैले तपाईँलाई यतिका दिनसम्म यस्तो अपशब्दहरू प्रयोग गरेको छु, तर तपाईँलाई केही फरक परेको मलाई फिल हुँदैन, के हो त यो, तपाईँ मान्छे हो कि मुढा हो भन्ने यस्तो कुरा गरेछ।
गल्यो।
अब बल्ल महात्मा बुद्धलाई जतिखेर ऊ गाली गरेर आउँछ सम्झाएर केही अर्थ हुँदैन कि, अब यसलाई मूर्खलाई अज्ञानलाई अब बल्ल सम्झाउने बेला आयो भने अनि बुद्धले राम्रो कुरो भन्नुभयो, ज्ञानी उहाँले समय आयो भने उहाँले सम्झिन्छ
मूर्खलाई होइन, अज्ञानीलाई ज्ञानी, उसको समय आयो भनेर। अज्ञानीले त कसरी सम्झाउने, ऊ त अराजकता निम्ताउँछ, ऊ त कसै कुरा सुन्दैन, टेर्दैन, मै सत्य हुँ भन्छ नि त।
भन्छ। अनि त्यसपछि सम्झाउने बेला उहाँले के सम्झाउनु हो भने, भाइ यदि कुनै चिज कसै व्यक्तिले कसैलाई अफर गर्छ, त्यो चिज त्यो व्यक्तिले लिँदैन भने कहाँ रहन्छ भन्दा त्यो त त्यसैसँग रहन्छ। मानौ हजुरले मलाई एउटा केही चिज दिनुभयो, मैले स्वीकार गरेँ भने त तपाईँसँगै रह्यो नि त।
हो
अनि बुद्धले सम्झाए, 10 दिनसम्म तिमीले जुन कुरो मलाई दियो मैले त एउटा पनि लिएन, कहाँ रह्यो, उसैतिर फर्केछ है गाली। अनि उसले रियलाइज गरेर पछि बुद्धको ऊ पनि शिष्य बन्यो भन्छ।
हजुरले नराम्रो गाली गर्नुभयो भने त त्यो व्यक्तिले लिएन त उतातिर गयो नि त, उतातिर फर्क्यो।
उतैतिर भयो नि त। हेर्नुहोस् त कर्म सिद्धान्तले। त्यसैले यदि हामीले कसैको कमजोर कुरालाई स्वीकार गर्छौँ भने हामी दुखी हुन्छौँ, ऊ त भनेर गइसक्यो। त्यसैले ध्यानले के भन्छ भने उसको काम हो गाली गर्ने, उसको काम हो अपमान गर्ने, उसको चेतना नै त्यही स्तरको हो।
बेइज्जत गर्ने, अरूलाई, मान्छेलाई गाली गलौज गर्ने।
यस नै अब त्यो व्यक्तिको हामीले मूल्याङ्कन हो, त्यसको व्यक्तित्व के हो त भन्दा त्यो त त्यो क्याटेगोरीको मानिस हो।
हो
एउटा तल्लो क्याटेगोरी, कसैले कसैलाई आलोचना गर्ने, गाली गर्ने, बेइज्जत गर्ने, दुःख दिने, त्यो ठुलो मान्छे होइन नि त। त्यो त एउटा बहुतै गए गुज्रेको व्यक्तित्व हो नि।
हो,
त्यसको त्यो गए गुज्रेको व्यक्तिले त्यसको होइन होइन होइन, त्यो जीवनै जसको चाहिँ त्यस्तो छ, त्यो व्यक्तिबाट मैले के सिक्ने, त्यसको कुरा किन लिने मैले, त्यसको फोहोर कुरा मैले किन आफ्नो बुद्धि रूपी टोकरीमा हाल्ने, किन बनाउने?
त्यो त जिन्दगी नै, जीवन नै राम्रो पाएको मान्छे नै होइन नि। हो, आफूलाई किन फोहोरी बनाउने?
अरूले जुन फोहोरको थुप्रो दिइराखेको छ त्यो फोहोरको थुप्रो मैले ग्रहण गरेँ भने मेरो बुद्धि रूपी भण्डारमा गयो नि त्यो त।
हो,
त्यसले गर्दा मैले आफ्नो बुद्धिलाई फोहोर बनाएँ नि। अनि ज्ञान र योगले के भन्छ भने रिजेक्ट, यस्ता कुराहरूलाई छोड, ग्रहण रिजेक्ट गर, त्यसलाई ग्रहण नगर त्यसको कुरालाई, र अनि त्योभन्दा पनि माथि उठ।
खराब मान्छे रिजेक्ट गरिदेऊ, डिलिट गरिदेऊ।
यो बिचरा, यो पुअर फेलो, यो कमजोर मान्छे हो,
हो, यो नेपालीहरूको हरेक बोलीमा बिचरा भन्ने शब्द छ, दयाको भाव।
यो कमजोर व्यक्ति हो, दया हो, यो कमजोर व्यक्ति हो, परेसान छ, परवश छ। मानौ ऊ त त्यो मान्छे त्यतिखेर जो परेसान छ नि, अपशब्द बोलिराखेको हुन्छ, उसलाई आफ्नो माथि कुनै कन्ट्रोलै छैन, ऊ कुनै न कुनै कमजोरीको वशमा छ, त्यसको दासत्वमा छ ऊ। अब यो व्यक्तिसँग मैले चाहिँ के गर्ने, यो आफैमा परेसान व्यक्ति छ भने यसलाई बरु मैले दया गर्ने, क्षमा गर्ने, आफ्नो मनोबलबाट यसको पनि यो कमजोरी हटोस् भन्ने एउटा शुद्ध भावना प्रवाह गर्ने। हेर्नुहोस् त यो चेतना हो, यस्तो यस्तो
कति राम्रो छ, कति उज्जवल छ, सबैको भविष्य बनाउने खालको छ होइन, सबैलाई ज्ञानी बनाउने छ।
यो चेतना त त्यति यस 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 अवश्य अवश्य यो चेतना,
ज्ञान खोजिरहेछ नि त मान्छे, भौतारिरहेछ नि होइन।
हजुर हजुर अवश्य अवश्य
अझ पनि मान्छेले आफूलाई बनाउनु छ भने हिँडिरहेछ, तर ज्ञान आफैभित्र छ, उसले चिन्न सकिरहेको छैन, बुझ्न सकेन।
चिन्न सकेका छैन। हो, त्यही कुरो बोध गराउने काम हो कि राजयोग ध्यानले, वास्तवमा ज्ञानले यस्तै कुरा बोध गराउने हो।
ए
हे मनुष्य आत्मा, हे दिदीबहिनी दाजुभाइहरू, तपाईँभित्र धेरै राम्रा कुराहरू छन्, तपाईँ राम्रो चिजको एउटा बहुतै सुन्दर पुञ्ज हो, भण्डार हो, तर तपाईँ त्यो बिर्सिनु भएको छ। जस्तो भन्छ नि, कस्तुरीको नाभिमा जब कस्तुरी फल्छ त्यो मृगको नाभिमा त्यो सुगन्ध आएपछि उसलाई थाहा हुँदैन कि यताउता हेरिराखेका हुन्छ, अनि ऊ कहाँ कहाँ भौतारिराखेका हुन्छ। त्यस्तै अहिलेको मानिस पनि शान्तिका लागि, खुसीका लागि, सुखका लागि, पैसामा हुन्छ कि फलानाका हुन्छ कि मुनका लागि, बच्नका लागि, त्यहाँ गएर हुन्छ कि उहाँ गएर हुन्छ कि उसका भौतारिरहेका छन्।
ओ होस्, तनावबाट मुक्त हुनको लागि, डिप्रेसनबाट बच्नको लागि बहुत भएका छन् होइन?
त्यो होइन, त्यो हामीभित्र छ, तर त्यसलाई कसरी हार्नेस गर्ने कुरा त आयो नि फेरि, छन् त छ। अब जस्तो भनौँ, यो एउटा भित्र जमिनभित्र तेलको भण्डार त छ, तेलको भण्डार निकाल्नलाई त मेहनत गर्नु पऱ्यो नि त, टेक्नोलोजी चाहियो कि चाहिएन?
छ। ओ त्यो त एकदम निरन्तरता आफ्नो कर्म हो।
हो, कर्म हो। टेक्नोलोजीका माध्यमबाट त्यो भएको तेलको भण्डारलाई निकालेपछि निक्लिने नै हो। त्यस्तै हाम्रो आत्मामा, हाम्रो भित्री मनमा, त्यसलाई भन्छ इनर कन्सियस, आन्तरिक सबकन्सियस लेभलमा हाम्रो अन्तर्मनमा धेरै कुराहरू छन् के, धेरै राम्रा कुराहरू छन्, तर त्यो गुम्सिएको अवस्था छ। त्यसलाई सशक्त बनाउनका लागि, त्यसलाई फैलाउन, सक्रिय गर्नका लागि भनौँ न, बाहिर निकाल्न, एक्सप्लोर गर्नका लागि भनौँ, अझ एक्टिभाइट गर्नका लागि, सक्रिय गर्नका लागि ध्यान नै एउटा यस्तो सूत्र हो।
फैलाउने, बाहिर निकाल्नको लागि। आहा आहा
टेक्नोलोजी भन्नुहोस् या टुल भन्नुहोस् या प्रविधि भन्नुहोस्, जुन प्रविधिले हामीभित्रको त्यो विकास गर्छ, यस
व्यक्तित्व विकास पनि गर्छ। मान्छे व्यक्तित्व बनाउनुको लागि हेर्नुहोस् त, हरेक तालिमहरू प्रशिक्षण लिइरहेको हुन्छ।
लिइरहेको हुन्छ।
ज्ञान प्राप्त भयो भने त मान्छेहरूसँग बोल्ने ओर्ने सबै कुरा टक गर्न सक्छ नि त।
अवश्य मानिसमा जब ज्ञान पलाउँछ उसको बोलीमा नम्रता अवश्य आउँछ, मधुरता आउँछ, अपशब्द बोल्नै सक्दैन। यो मुख भनेको मेरो कमल मुख भन्छ नि, जस्तो कमल मुख भनेको कमलको मुखबाट त कहिले पनि फोहोर शब्द निक्लिँदैन नि, पवित्र कुरा निक्लिन्छ नि।
हजुर हजुर
त्यसैले मुखमाथि नियन्त्रण हुन्छ। हरेकलाई सम्मान दिने बोली, ज्ञानको बोली, एउटा सुख दिने बोली, हरेकको सम्मान बढाउने बोली, हरेकलाई उत्साह र उमङ्गमा ल्याउने होइन, हरेकको मतलब एउटा चाहिँ भनौँ हौसला बढाउने बोली, त्यस किसिमका बोली बोल्नुपर्छ नि।
हजुर
यही बोलीबाट कसैको दिलमा चोट पुर्याइदिन्छ, यही बोलीबाट एउटा बहुतै कमजोर मनस्थितिका मानिसलाई पनि उखास्न सकिन्छ भन्नाले कति राम्रो भयो त बोली वचनमा। त्यही चाहिने कुराहरूमा यही दृष्टिले हामीले हरेकलाई नराम्रो दृष्टिले पनि हेर्न सक्छौँ।
हो,
यही दृष्टिबाट हामी हरेकलाई आत्मभावले, पवित्र भावले, भाइ बहिनीको भावले, सम्मानको भावले गर्न राख्न सक्छौँ।
सम्मान गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, सद्भाव राख्न सक्छौँ होइन?
भन्नाले यस्तो किसिमको व्यक्तित्व जुन विकास हो नि, यो एउटा चाहिँ डिभाइन पर्सनालिटी भनौँ न, अझ यसलाई चाहिँ दिव्य, होइन, एउटा दिव्य,
हो, टावर पर्सनालिटी खोजिरहेका छौँ हामी होइन? राजनेता होइन, अब बौद्धिक वर्ग भन्छौँ हामी होइन?
हजुर, हो हो हो
तर कस्तो व्यक्तिलाई बौद्धिक भन्ने, जसको पर्सनालिटी छैन, व्यक्तित्व नै छैन, जो खराब गरेर हिँडिरहेको छ होइन, भ्रष्टाचारमा मुछिरहेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले ताली बजाउनु पर्ने, प्रशंसा गर्नुपर्ने बाध्यता यहाँ पनि छ नि त।
हो, छैन, हो मुछिरहेको छ। अब यसो हो,
राम्रो चिजको, राम्रो व्यक्तिको तारिफ हुन सकेन के, अगाडि आउन सकेनन् के।
अन्तमा के हुन्छ भने अब यस्तो हो, कस्तो हो,
जो श्रम गर्छ, जो सिपलाई पुज्छ, जो मनलाई पुज्छ, जसले सहयोग गरेको छ, जे जति छ उस आफूसँग उसले धेरै परेन, एक रुपियाँ ठाउँमा उसले जति सक्छ उसले सहयोग गरेको छ नि त।
यस्तो हो, त्यसमा हामी हरेस खानु हुँदैन। सिद्धान्तले के भन्छ भन्दा, कर्म सिद्धान्तले अन्ततः सरी, राम्रो गर्ने व्यक्तिको रिजल्ट अन्तमा राम्रै हुन्छ, नर सत्यको जित हुन्छ, सत्यमेव जयते भन्छ नि।
सत्यको जित हुन्छ।
कर्म सिद्धान्त नै त्यही भन्छ। मानौँ मैले अहिले आफ्नो एउटा बाहुबलले या त भनौँ न पावरले, मलाई हुन्छ सत्ताको बल हुनसक्छ मसँग, धनको बल हुनसक्छ मसँग, जनको बल हुनसक्छ मसँग, त्यो बललाई, त्यो शक्तिलाई मैले दुरुपयोग गरेर तत्काल आनन्द लिए, तत्काल उसलाई दुःख दिए, सताए र म एकछिन अहिलेको लागि आराम आनन्द क्या उसको जिन्दगी छ भनेर भनिराखेको हुन्छु। इमिडिएटली हुन त ऊ भित्रबाट सुखी हुँदैन त्यो मान्छे जसले बदमासी गरिराखेको हुन्छ, अन्याय गरिराखेको हुन्छ, निन्द्रा पर्दैन, पिरोलिराखेको हुन्छ, राति निन्द्रा पर्दैन नि।
निन्द्रा पर्दैन, बेलुका 5 घन्टा पनि निदाउन सक्दैन बदमासी मान्छेहरू।
ठुलो चाहिँ दण्ड हो, ठुलो दण्ड हो त्यो।
हो
अन्तमा त्यसको के हुन्छ, बेइज्जत त हुन्छ नै कर्म सिद्धान्तले।
हो हो हो।
किन कर्म सिद्धान्तले के भन्छ भने त्यही कर्म, हे मनुष्य आत्मा, तपाईँ आफ्नो मित्र पनि आफै हो र आफ्नो शत्रु पनि आफै हो भन्छ। भनेको के भने गीताले जुन दर्शन भन्छ, मानिस आफ्नै मित्र आफै हो, आफ्नै शत्रु आफै हो। मेरा कर्मको कुरा हो त्यो, मैले गर्ने कर्म यदि मैले तत्काल आफ्नो भने नि मैले त्यो बलका आधारमा या धनबलका आधारमा या जनबलका आधारमा या शक्तिबलका आधारमा यदि मैले नराम्रो कर्म गर्छु, बेकायदा गर्छु, दुःख दिने काम गर्छु, शोषण गर्ने काम गर्छु, थिचोमिचो गर्ने काम गर्छु भने तत्काल त्यसले गर्दा म ठिक छ, ठुलो ठाउँमा पनि बसेको छु, धनार्जन पनि गरेको छु, आनन्द पनि लिइरहेको छु, विभिन्न किसिमका चाहिँ सुखभोगका मैले चयन गरिरहेको छु।
इमिडिएटली उसको भित्र शान्ति त हुँदैन, फेरि दुःखले पिरोलिरहेको हुन्छ, राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्नका लागि गोली खानुपर्ने अवस्था हुन्छ। तर अन्ततः कर्मको दर्शनले के भन्छ भन्दा गलत कर्मको परिणाम गलतै हुन्छ।
हो हो, उसले ढाकछोप गरे पनि
उसले एक दिन त्यसको होइन, त्यो एक दिन आउँछ नै, एक दिन त्यो बाहिर आउँछ नै, त्यसले उसलाई एक दिन त्यो पेनाल्टी भन्छ नि, दण्ड दिन्छ नै। गलत कर्मले एक दिन मानिसलाई दण्ड दिन्छ, त्यसको कसैको ताकत लाग्दैन, किन कर्मको प्रतिफल उसले भोग्ने।
झन् यो कलियुग भन्छौँ हामी, हरेक युगको सत्ययुगको पनि तारिफ त्यो गइसक्यो भन्छौँ। अहिले हामी कलियुगमा चलेका छौँ।
हजुर
यो युगलाई कुन नाम दिन्छौँ हामी खास?
यो कलियुग नै हो।
कलियुगै हो।
कलियुग भनेको जहाँ कलह छ, क्लेश छ, लडाइँ छ, झगडा छ, हिंसा छ, हत्या छ, मारिरहेका छन्, मरिरहेका छन्, अन्याय छ, अनाचार छ, अत्याचार छ, यिनी त हुन् नि कलियुगका लक्षणहरू। रोगी छन्, शोकी छन्, मरिरहेका छन्, मार्ने मान्छे मारिरहेको छ, मार्ने मान्छे अब कहिलेकाहीँ भनौँ प्लेन एक्सिडेन्ट परिरहेका हुन्छ, उनीहरूलाई बचाउँदा गर्दा त्यहाँ लुट्ने मान्छे त्यहाँ लुटिराखेका हुन्छन्। हेर्नुहोस्, त्यस्तो पनि देखिन्छ नि। कति मानिसमा क्रूरता छ अहिले, यो निर्दयीपन, क्रूरताकोपन, कहीँ बलात्कार, कहीँ चाहिँ हिंसा, कहीँ हत्या, के हो त यो कलियुगकै लक्षण त हो नि। के हुन्छ भने यो कलियुगको पनि कति त आखिर ग्राफ त हरेकको एकदम हुन्छ नि पोइन्ट लास्टमा, यो अति धर्मग्लानी जब हुन्छ नि यो नाश
कलियुगमा फेरि आजको भोलि चाहिँ खराबको खराब निस्किन्छ, राम्रोको राम्रो निस्किन्छ पनि भन्छन् नि, यसलाई चाहिँ कतिको मान्नुहुन्छ?
नै हामीले देखि पनि राखेका छौँ नि, यही जीवनमा पनि हामीले देख्छौँ। कहिलेकाहीँ के छ भने अलिकति हामीले धेरै पनि धारण गर्नुपर्ने हुन्छ, आत्तिनु हुँदैन। कहिलेकाहीँ के हुन्छ, मानिसले गलत कर्म गर्ने मानिसहरूको पनि उन्नति भएको, नाम पनि उसैको ठुलो, मान पनि उसैको ठुलो, पैसा पनि उसैले खाइरहेको, अनि चाहिँ उसको के अरे चाहिँ भनौँ सुख सुविधा पनि उसैले भोग गरिरहेको।
हो हो।
त्यस अवस्थामा अलिकति हामी धेरै बाबा त्यसले त्यस्तो बदमासी गरिराखेको छ, गलत कर्म गरिराखेको छ, तैपनि त्यसैको मान भइरहेछ, त्यसैले सुख भोग गरिराखेको छ, त्यसैको उन्नति प्रगति धन आर्जनमा भइराखेको छ भने म के भनेर कहिलेकाहीँ आफ्ना हीनबोध भाव उसैलाई राख्छ भनेर, तर त्यहाँनिर हामी हल्लिनु हुँदैन।
खराब आचरणले उसैलाई राम्रो गरिरहेछ होइन?
हेर्नुहोस्, हामीमा ज्ञान हुनुपर्छ।
ए
ज्ञान र ध्यानले के भन्छ भने होइन, कर्म सिद्धान्तले गलत कर्मको परिणाम गलतै हुन्छ। जस्तो विज्ञानले पनि के भन्छ भने every action equal and opposite reaction, प्रत्येक कर्मको पछि त विकर्म हुन्छ नि। उसले जतिसुकै त्यो अहिले गरेको देखायो भने क्षणिक हो, अन्ततः त्यसले त्यसको अथाह दुःख भोग्नुपर्ने हुन्छ, साह्रै दुःखद मौत हुन्छ त्यस्तो व्यक्तिहरूको, साह्रै दुःखद अन्त हुन्छ। यो जन्म नै अर्को जन्म पनि हुन्छ फेरि। त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। ज्ञानले के भन्छ भने यो जन्मको मात्रै कुरा होइन, यो शरीर परित्यागपछि पनि अर्को जन्म प्राप्त हुन्छ नि त।
हजुर
अब अहिले हामीसँग टाइमको अभाव छ, नत्र अहिले साइन्टिफिकल्ली यो कुरा पनि प्रुभ भएको छ होइन।
हजुर।
पाश्चात्य मुलुकहरूमा बडे बडे साइन्टिस्टहरूले अब अहिले हिप्नोटिक रिग्रेसनका माध्यमबाट पुनर्जन्मका कुराहरू पनि खोतलिरहेको अवस्था छ। त्यसैले अब त्यो हुन्छ भने यही जन्ममा पनि हामीले देखिरहेको छौँ, कतिपय यस्ता उदाहरण देखिरहेका छौँ जसले आफ्नो शक्तिको दुरुपयोग गरेको छ, आतङ्क फैलाएको छ, आतताई गरेको छ। त्यस्ता मानिसहरूको दुःखद जीवन हामीले देखिरहेका छौँ, त्यो हाम्रो अगाडि छ। त्यसैले हामी ज्ञान र योगको माध्यमबाट जीवनलाई उजागर गर्ने, व्यक्तित्व विकास गर्ने व्यक्तिले कसैको गलत कर्मले उसले यो भइरहेछ भनेर त्यहाँ हामीले चाहिँ आत्तिनुपर्ने कुरा छैन, कि अधैर्य हुने कुरा छैन। हामीलाई विश्वास छ भित्रबाट, हे भाइ जतिसुकै गलत गर्दैछौ यसको दुःख तिमीले धेरै गुणा भोग्नुपर्नेछ र म त्यो ठाउँमा त्यसले यस्तो गर्नु, आजभोलि यस्तो पनि हाम्रो साथीहरू कोही भेटिन्छन्, उसले गलत गरिरहेछ, उसको उन्नति भइरहेछ, तपाईँ ध्यान ज्ञान भन्नुहुन्छ के उन्नति, हामी पनि त होइन भाइहरू, त्यस्तो होइन होइन।
एक दिन हुन्छ, अन्तमा हुन्छ।
अन्तमा कर्म सिद्धान्तले के भन्छ, कर्ममाथि विश्वास गर्नुहोस् न। कर्मले के भन्छ, जैसा कर्म करेगा वैसा फल देगा भगवान। गीताले भनेको त्यही होइन, as you sow so shall you reap, जस्तो as you sow so shall you reap, जस्तो हामीले बुन्छौँ त्यस्तै काट्छौँ नि हामीले होइन, जस्तो कर्म गर्छौँ त्यस्तै प्रतिफल पाउँछौँ नि।
हस्। हजुर हजुर।
त्यसैले अलिकति धैर्य गर्ने मात्रै कुरा हो होइन। यसमा हामीले हाम्रा श्रोता महानुभावलाई तपस्या गरौँ, फलाउँ फुलाउँ,
ध्यान गरौँ, तपस्या गरौँ, योग गरौँ, जीवनलाई सुन्दर बनाऊँ, फलौँ फुलाउँ होइन, सबैपट्टि सद्भावको व्यवहार गरौँ।
त्यही चाहिएको छ हजुर। अब यो संसारमा सुख शान्ति समृद्धि प्रेम सद्भाव मित्रभाव मैत्रीभाव सबैप्रति एकदम प्रेमको भावनाले हामी संसारलाई राम्रो बनाऊ। हाम्रो प्रयत्न त्यो हुनुपर्छ। अरूले के गरिरहेछ को गरिरहेछ त्यो होइन, अरूको चियो चासो भन्दा पनि म राम्रो बन्नुपर्छ, मैले चाहिँ आफ्नो जीवनमा परिवर्तन ल्याउनुपर्छ, मेरो स्वपरिवर्तन नै विश्व परिवर्तनको आधारशिला हो। तसर्थ परिवर्तनको प्रथम इकाइ म हुँ भन्ने त्यो चेतना हामीमा अभिवृद्धि हुनु पर्यो। त्यो चेतनाको आधारबाट हामी गाइड भयौँ भने, जस्तो एउटा जङ्गलमा ठुलो आगो लाग्यो अरे कि, एउटा सानो त्यो उच्चरीले फिटी सानो ढुङ्गेरी हुन्छ नि, चरीले चाहिँ आफ्नो ठुँडमा पानीले निमाउँदै थियो अरे, अरू हाँस्दै थियो अरे, अरे यत्रो ठुलो जङ्गलमा पानी लागेको छ, त्यो फिस्टो चरीले हालेको ठुँडको पानीले हुन्छ?
हजुर।
अनि उसले एकदम गर्वका साथ भन्यो अरे, होइन, भोलि आगो निभाउने अरूलाई मैले मोटिभेट गरिराखेको छु, भोलि आगो निभाउने मान्छे आयो भने मेरो पहिलो नाउँ आउँछ। नभन्दै उसको त्यो मोटिभेसनले लगातारले गर्दा बडे बडे हात्तीहरूलाई, बडे बडे ठुला जीवजन्तुहरूलाई पनि त्यो प्रेरणा जाग्यो अरे।
हस्,
अनि हात्तीले आफ्नो सुँडबाट त्यो दमकलको चाहिँ नि पाइपले हालेको।
हो, प्रयास आफूबाटै हुनु पर्यो।
यस यस यस।
हस्,
त्यसरी हामी थोरै छौँ थोरै छौँ भनेर होइन, प्रयास हामी गरौँ, सत्मार्गमा हामी चलौँ, राम्रो कर्म गरौँ।
हजुर,
त्यो गऱ्यौँ भने हाम्रो प्रेरणाले अरू सबैलाई प्रेरणा प्राप्त हुन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हवस् त, ओम शान्ति। मेरो पनि सबै हाम्रा दर्शक महानुभावहरूमा ध्यान गर्नुहोस्, योग गर्नुहोस्, परमात्माको याद गर्नुहोस्, सत्कर्म गर्नुहोस्, सबैप्रति स्नेह सद्भावको भावना राख्नुहोस्। यसैमा हाम्रो उन्नति कल्याण छ, स्वयंको, परिवारको, समाजको, राष्ट्रको र सम्पूर्ण जगतको कल्याण छ भन्ने भावनाबाट हामी अभिवृद्ध हौँ भन्ने सबैमा शुभकामना।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका उपाध्यक्ष हुनुहुन्थ्यो रामसिंह ऐरज्यू।
ओम शान्ति।
उहाँसँग विशेष गरी ध्यानको विषयमा हामीले चर्चा गरेका थियौँ। मानिसको जीवनमा ध्यान कतिको चाहिन्छ, यसको आवश्यकता अहिले के परिरहेको छ भनेर हामीले चर्चा गरेका थियौँ। यिनै सेरोफेरोमा रहेमा बहस गरिसकेका छौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।